धमलाको हमला, धमलाको हमला, धमलाको हमला,
नमस्कार आदरणीय दर्शक, आज हामी देशको राजनीतिको बारेमा होइन, अर्थनीतिको बारेमा होइन, कूटनीतिको बारेमा होइन, आज हामी देशको सुरक्षा नीतिको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ धमलाको हमलामा। हामी देशको हरेक विषयवस्तुमा गहिरामा गएर समस्याको समाधान खोज्छौँ र देशमा विकास र समृद्धि हुनुपर्छ, सम्पन्न नेपाल बन्नुपर्छ भनेर हामीले बारम्बार खबरदारी गरिरहेका छौँ। तर अझै पनि देशमा आर्थिक क्रान्तिको जग अगाडि बढ्न सकेको छैन, बस्न सकेको छैन। यसबारेमा आगामी दिनमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहिन्छ, कुशासन सदाको लागि अन्त्य हुनुपर्छ भनेर हामीले बहस गरेको गरेछौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु धमलाको हमलामा।
धमलाको हमला, धमलाको हमला।
दर्शक, तपाईँहरू सबैलाई थाहा छ, हामी धमलाको हमलामा शीर्ष नेताहरूसँग, देशका हरेक तह तबकाका व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्छौँ र समस्यालाई गहिरामा गएर हामी समाधानको उपाय पनि खोज्छौँ। तर आज हामी काठमाडौँ उपत्यका मात्रै होइन, देशको होल सुरक्षाको अवस्था कस्तो छ त? अहिलेको अवस्थामा अपहरण र हत्याको घटनालाई नेपाल प्रहरीले कसरी नियन्त्रण गरिरहेको छ त? साँच्चीकै हाम्रो देशको सुरक्षा निकाय कमजोर हुन लागेको हो त? कति सफल भएको छ त? सुरक्षाकर्मीहरूको पर्फर्मेन्स कस्तो छ त? देशमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, सुरक्षाकर्मीलाई जस्तो सुकै सहयोग गर्न पनि म तयार छु भनेर। साँच्चीकै सरकारले सहयोग र समर्थन गरेको छ त? पछिल्लो समय भएको बलात्कारको घटना, हत्या र अपहरणको बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ? मनोजजी, के छ पछिल्लो घटनाक्रम तपाईँले कसरी हेर्नु भएको सुरक्षाको अवस्थाको?
एकदम भ्याली लगायत नेपाल अधिराज्यकै सुरक्षा व्यवस्था एकदम सुदृढ छ। हामीलाई एकदम सक्षम छ, नागरिक सुरक्षाकर्मीहरू एकदमै सक्षम छन्।
सबल छ, सक्षम छ, सुरक्षाकर्मीहरू सुरक्षा दिन सकेका छन्?
नेपाल प्रहरी यसमा पूर्ण रूपमा सक्षम छ, नागरिकहरूको पूर्ण सहयोग छ। यसरी नागरिकहरूको पूर्ण सहयोग भयो भने जसरी यो अपराध अहिले घट्दै गएको छ, हामी एक दिन नेपाललाई अपराधमुक्त राष्ट्र घोषणा गर्न सक्षम हुनेछौँ।
धेरै गाह्रो छ मनोजजी, बोलेर मात्रै हुँदैन, काम गर्न सक्नु पर्यो नि, एक्सन गर्न सक्नु पर्यो नि।
समय लाग्छ, समय लाग्छ, समय लाग्छ, काम हुन्छ, भइरहेको छ। यो कुरा भनेको के हो भने दिनानुदिन तुरुन्तै परिवर्तन हुने कुरा होइन। यो नागरिकहरूको अहिले पूर्ण सहयोग छ नेपाल प्रहरीलाई। यसै क्रमले हेर्दाखेरि अहिले घटनाक्रमहरू घटेका छन्, साना घटनाक्रम बढेको छन्।
तर बढ्यो भनेर आइरहेको छ नि तथ्याङ्क त।
एक यहाँलाई म तथ्याङ्क यस्तो हुन्छ, घटना यस्तो घटनालाई गणितीय हिसाबले जारी दर्ता भएको हिसाबले घटना बढ्यो भन्ने के अरे सङ्ख्याको त्यो तथ्याङ्कको हिसाबले घटना बढेको हामीले त्यसको विश्लेषण गर्न जरुरी छ। कतिपय अपराधहरूमा प्रहरीको सुरक्षाकर्मीको कुनै भूमिका हुँदैन। एक प्रकारको घटना त्यस्तो किसिमको पनि जारीमा दर्ता हुन आउँछन्, सङ्ख्यामा देखिन्छ। यस्ता प्रकारका चाहिँ होइन, म तपाईँलाई अब पहिलो म तपाईँलाई
तर नेपाल प्रहरी चुक्यो भनेर धेरैले भनेका छन्, मानवाधिकारवादीहरूले आलोचना गरेका छन् नेपाल प्रहरीको।
होइन, पहिलो कुरा म तपाईँलाई यो अपराधको बारेमा तथ्याङ्कगत रूपमै प्रस्तुत गर्छु। म यसलाई अलिकति क्लियर गर्नु जरुरी पनि यहाँले सोधिदिनु, यसलाई म यहाँलाई धन्यवाद दिन चाहन्छु। कतिपय अपराध हो, अपराधको घटनाको सङ्ख्याको धेरैमा 39,315वटा घटना चाहिँ यस आर्थिक वर्षमा दर्ता भएका छन्। तथ्याङ्क हिसाब गणित 39,000 भन्ने कुरा आउँछ, होइन। कुरो के हो भनेदेखि कतिपय घटनाहरू यहाँ प्रहरीमा त्यसमा सुरक्षा कुनै पनि त्यसमा सरकार रहँदैन। एक नम्बरको जस्तो भन्नुहोस्, हाम्रो अपराधमा जति पनि समाजमा हाम्रो कानुनले दर्ता गरेर अनुसन्धान गर्नुपर्ने घटनाहरूमा सुरक्षाको कुनै पनि भूमिका रहँदैन, बिना त्यो सुरक्षा कमजोरी भएको होइन। तपाईँलाई प्रस्तुत गर्छु, जस्तो हाम्रो फुटकर ज्यान हुन्छ, पानीमा डुबेर मान्छेको मृत्यु हुन्छ, त्यो पनि दर्ता हुन्छ भवितव्य ज्यानमा। एउटा सङ्ख्या बढ्यो, एक्जाम्पल मात्रै दिन खोजेको। त्यस्तै भवितव्य ज्यान भन्यो भने त तपाईँको यसपालि भवितव्य 3869वटा त भवितव्य ज्यान छन्। यो ज्यान सुरक्षा कमीले भएको होइन, पानीमा डुबेर मान्छेले गरे, पहिरोले पुर्यो, होइन।
तर केही यस्तो घटना छ मनोजजी, जुन घटनाले नेपाली जनतामा त्रास सिर्जना गरेको छ नि पछिल्लो समय।
मैले ल्याउँदैछु, म आउँछु, होइन, यहाँलाई म आउँछु। त्यस्तै अर्को फुटकर ज्यान भन्ने 1098वटा त्यो घटना दर्ता भएका छन्। यसले यसमा प्रहरीको भूमिका। अब अर्को कुरा के भन्छु भने, अब अर्को हेर्नुहोस्, आत्महत्या सम्बन्धीमा 5317वटा घटना, जसमा विष खाएर 1363, झुन्डिएर 15, सरी आगो लगाएर 15, झुन्डिएर 3868वटा, त्यस्तै पानीमा हाम फालेर 11, यसो गरेर 5317वटा घटनाहरू चाहिँ आत्महत्याका घटनाहरू छन्। यसमा प्रहरी सुरक्षाको कमजोरी यो कुरा भएका होइनन्।
त्यसो भए तपाईँले जुन तथ्याङ्क दिइरहनु भएको छ मनोजजी, म एकछिनपछि आउँछु तथ्याङ्कको बारेमा।
अझै होइन, अब अर्को सानो एउटा, अझै एउटा सानो म यसलाई सक्छु म। अब अर्को प्रहरी एक्टिभ भएर हुने अपराधहरू, प्रहरी सक्रिय भएर देखिएका अपराधहरू 4656वटा छन्। जस्तो यसमा जुवा, प्रहरी एक्टिभ भयो भने जुवा समात्छ, मुद्दा दर्ता हुन्छ। एउटा जुवा समाते एउटा मुद्दा दर्ता हुन्छ जुवा ऐनमा। घटनाको
प्रत्येक नेपालीको घरमा जुवा तास खेलिन्छ नि, त्यतातिर तपाईँको ध्यान गएको छ?
होइन होइन होइन, ध्यान गएको छ, गए मध्ये गए होइन, तपाईँले 4 जना मान्छे कोठामा बसेर होइन बेलुका
क्यासिनो मात्रै होइन, ठुल्ठुलो उद्योगपतिले छ नि घरमा जुवा तास खेलाउँछन् बोलाएर, नेताहरूको घरमा जुवा तास खेलाइन्छ।
छैन, होइन, त्यस्तो जानकारीमा हामी कहाँ जहाँ जहाँ त्यसैले गर्दाखेरि 359वटा मुद्दा त हामीले चाहिँ पक्राउ भएको छ। यसमा यो प्रहरीको सक्रियता, लागु औषधको 3088वटा मुद्दा दर्ता भएको छन्। यो प्रहरी यस्तै प्रकार प्रहरीको सक्रियताले 4656वटा मुद्दा चाहिँ बढी दर्ता भयो। यस कारणले गर्दाखेरि मैले भन्न खोजेको के भने अब कमी कमजोरीले, सुरक्षाको कमी कमजोरी भएका अपराधहरू होइन
हामी केही समयपछि आउँछौँ। अब हामी ठाकुर मोहन श्रेष्ठजी, तपाईँ सशस्त्र प्रहरीको एआइजीको, पूर्व एआइजीको नाताले मलाई ठ्याक्कै बताइदिनुहोस्, नेपाल प्रहरीको भूमिका पछिल्लो समय ठिक छ ठाकुर मोहन श्रेष्ठजी?
यसमा शङ्का छ र? यहाँको धमलाको हमलाको कार्यक्रममा हामी आएका छौँ, सत्य तथ्य बोल्ने भनेर आएका छौँ। प्रहरीले गरेका सेवाका कामहरू, सुरक्षाको काममा शङ्का छैन।
त्यसो भए नेपाल प्रहरी चुकेको छैन ठाकुर मोहन श्रेष्ठजी, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
मैले स्पष्ट भन्दाखेरि यहाँलाई मैले स्पष्ट भन्दाखेरि त्योभन्दा पहिला एउटा वाक्य बोल्न पाउनुपर्छ। विश्वमा मिलिट्री पावर चाहिँ अहिले इकोनोमिक पावरमा चेन्ज भएको छ। त्यो चाहिँ मिलिट्री पावर इकोनोमिक पावरमा आएको छ। नेपालमा विभिन्न राजनैतिक व्यवस्थाहरूको प्रयोगशाला बनिसकेको छ। 2007 साल पछिका पछिल्ला दिनमा हेर्दाखेरि 68 वर्षमा चाहिँ सम्पूर्ण राजनैतिक व्यवस्थाहरूमा पछि 2012 सालमा बनेको प्रहरीले सुरक्षा गर्दै आएको कुरा छ। त्यो इतिहासले केलाउँदै आयो भने आजसम्म गरेको के प्रहरीका सेवाहरू, सेनाले गरेका सेवाहरू, पछि बनेको सशस्त्र प्रहरीले 18 वर्ष अगाडि गरेका सेवाहरू, राष्ट्रिय अनुसन्धानले गरेका सेवाहरू र प्रशासनले गरेका सेवाहरूमा दाग लगाउने ठाउँ छैन। सुधारका पाटा होलान्, सुधारका पाटाहरू हुन्छन्।
होइन, कमी कमजोरी त धेरै ठाउँमा भएको छ, तपाईँहरू पनि चुक्नु भएको छ, सुरक्षाकर्मी पनि। कमी कमजोरीलाई तपाईँले आज किन स्पष्ट रूपमा जनतालाई बताउन सक्नुहुन्न?
होइन, मैले यहाँ तपाईँको यो धमलाको हमलामा सत्य कुरा लुकाउनलाई कुनै आएर कसैको कभर भएर, कसैको तलब खाएर, कसैको भत्ता खाएर आएर बोल्न आएको होइन म यहाँ। पर मैले स्पष्ट बताउनुपर्छ, सुरक्षा भनेको के भन्दाखेरि सुरक्षा पिलर भनेको कुनै पनि देशको व्यवस्थाका लागि, कुनै पनि देशको विकासका लागि, त्यहाँको संस्कृतिका लागि, समाजको रक्षाका लागि, नागरिकका रक्षाको लागि चाहिने भनेको सम्पूर्ण विकासको आधार अथवा नेसनल बिल्डिङ सिस्टममा सुरक्षा भनेको आधारशिला हो। 2005मा तत्कालीन चाहिँ एउटा महामहिम राष्ट्रपति राइट अनरेबल इन्डियाको चाहिँ एउटा प्रेसिडेन्ट कलामले भन्नुभएको थियो, 6वटा पिलर बनाउनु भएको थियो उहाँले। 6वटा पिलरको चाहिँ एउटा उच्च अधिकृतहरूलाई दिनुभएको थियो 2005मा पनि, 6मा पनि, 7मा पनि। त्यसको सार के थियो भन्दाखेरि स्पेस ट्रान्सपोर्टको कुरादेखि लिएर आएर भारत समृद्ध भारतको कुरादेखि लिएर त्यसको आधार सुरक्षा हो।
होइन, धेरै आधार र कारण तपाईँले दिइरहँदाखेरि ठाकुर मोहन श्रेष्ठजी मलाई स्पष्ट रूपमा बताइदिनुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
सुरक्षा अधिकारीले सुन्नुहोस् है, मलाई पुरा गर्नु दिनु, त्यसपछि म यहाँको चाहिँ ल भन्नुहोस्।
भक्तपुरमा जुन घटना भयो, 11 वर्षीय बालकलाई अपहरणपछि हत्या गरियो, त्यसमा नेपाल प्रहरी चुकै चुकेन? निशान खड्काको कुरा गरेको मैले।
मैले मेरो वाक्य अनि वाक्य पुरा गरेर त्यसमा आउँछु कि प्रहरीलाई, सुरक्षाकर्मीलाई, राष्ट्र सेवकलाई, सुरक्षा राष्ट्र सेवकलाई शङ्कामा राख्नु हुँदैन र यसलाई चाहिँ सबै संयन्त्रसँग समान रूपमा हेर्नु हुँदैन। देशको विकासको लागि गर्नु छ भने, देशको रुल अफ लमा जानु छ भने, डेमोक्रेसीको by the people, for the people, of the पिपुलको रूपमा जानु छ भने र कानुनी राज्यको स्थापना गर्नु छ भने सुरक्षा निकालेर सुरक्षा प्रशासनलाई समृद्ध सक्षम बनाउनुपर्छ। सबै संयन्त्रसँग एउटै बास्केटमा राखेर हेर्नु हुँदैन। जहाँसम्म भक्तपुरको घटनाको कुरा गर्नुभयो, त्यो घटनाको कुरामा चाहिँ यहाँ स्पोक पर्सनबाट कुरा आएको छ, हाम्रो चाहिँ आएर प्रहरीका उच्च अधिकृतबाट आएको छ, उपत्यका हेर्ने एउटा जिम्मेवार अधिकृतले बोलिरहनु भएको छ। मैले पनि केही दिन अगाडि आएर यहाँहरूको चाहिँ प्राइम टाइममा पनि गएर बोलेको छु। त्यो अनुसन्धानको पाटा थपेको छ, चुनौती थपेको छ, क्रमशः अब थप अनुसन्धान भएर यथार्थ आउने नै छ। र सुरक्षा काम कारबाही गर्दाखेरि विभिन्न रणनीतिहरू चाहिँ अपनाएका हुन्छन् प्रहरीले, होइन?
होइन, सुरक्षाकर्मीले जे पाए त्यही त गर्न मिल्दैन होला, ऐन कानुन त सबैलाई लाग्ला ठाकुर मोहन श्रेष्ठजी।
पक्कै होइन, पक्कै पनि कानुनभन्दा माथि कोही पनि हुँदैन, पक्कै कानुनभन्दा माथि कोही पनि हुँदैन, हामी कोही छैनौँ, होइन? न्यायालयदेखि लिएर व्यवस्थापिका,
त्यसो भए ऐन कानुनमा बसेर भक्तपुरको घटनामा नेपाल प्रहरीले काम गरेको थियो?
अब यो कुरालाई अब विभिन्न दृष्टिकोणले अध्ययन गरेर अनि अनुसन्धान गरेर सत्य तथ्य बाहिर ल्याउनु पर्ने बाँकी चाहिँ छ, त्यो अनुसन्धान हुनुपर्छ यो विषयमा।
मनोज न्यौपानेजी, त्यसो भए तपाईँहरू छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन तयार हुनुहुन्छ आजको दिनमा?
होइन। नेपाल प्रहरी जुन आफ्नो काम कारबाहीमा एकदम कानुनगत रूपमा चलेको छ। तपाईँ भक्तपुर घटनामा भन्नुहुन्छ भनेदेखि यो कुनै उ थिएन, यो एउटा कहिलेकाहीँ गर्दाखेरि रहर थियो, कुनै चाहिँ प्रहरीलाई रहर होइन गोली चलाउने, तर एउटा बाध्यता सुरक्षाकर्मीमाथि नै, सुरक्षाकर्मी प्रतिरक्षा गर्नु, सुरक्षाकर्मीलाई उपरै पक्राउ गर्न क्रममा खोज्दाखेरि सुरक्षाकर्मी उपरै गोली प्रहार गर्ने प्रयास भएपछि तब त्यसपछिबाट
के बाध्यता पर्यो तपाईँहरूलाई त्यहाँ गोली चलाउन भन्नुहोस् त? तपाईँहरूले त घरबाट पक्रेर लगेर जङ्गलमा मार्नु भएको कुरा आएको छ नि त बाहिर।
गलत गलत एकदम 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 गलत।
स्थानीय जनताले त्यही भनेका छन्, प्रतिदेशीहरूले,
एकदमै गलत हो। होइन होइन, यो गलत कुरा हो। होइन, अब भन्नुहोस् ठिक छ, यो कुरामा हुन्छ, अनुसन्धान हुन्छ भने तयार छ नेपाल प्रहरी एकदमै, यसको लागि केही छैन, खुल्ला छ, तपाईँ देख्न सक्नुहुन्छ। अहिले समाजलाई सोध्नु सकिँदैन, समाज
मानवाधिकारवादीहरूले पनि भनेका छन्, तपाईँले घरबाट पक्रेर लिएर जानुभयो, जङ्गलमा गएर गोली हानेर मारिदिनु भयो।
होइन, यो गलत हो। खोज तलासको क्रममा जाँदाखेरि अब घटनाक्रम आफ्नो ठाउँमा छँदैछ, त्यसलाई हामी धेरै व्याख्यामा नजाउँ, सबैलाई थाहा भइसकेको कुरा छ। सुरक्षाकर्मीहरूले पक्राउ गर्न जाने क्रममा, खोज तलास गर्ने क्रममा सुरक्षाकर्मीहरूमाथि नै प्रहार भइसके, प्रहार हुने अवस्थामा त्यसमा प्रतिरक्षाको लागि कहिलेकाहीँ समयमा प्रतिरक्षा नहुँदाखेरि सुरक्षाकर्मी उप पनि ठुलो चाहिँ क्षति भएको छ। त्यस्तो अवस्थामा सुरक्षाकर्मीहरू तालिम प्राप्त जनशक्ति हो, सेफ्टी फर्स्टको कुरा आउँछ। त्यस्ता कुराहरूमा जहिले
त्यो सुरक्षाकर्मीले जे गरे सही गरे भक्तपुरको घटनामा? तपाईँ जिम्मेवार सुरक्षा
बाध्यता थियो होइन, सही सही एकदम सही हो, होइन आफ्नो ज्यान बचाउनु सही कि बेसही, यतिको तपाईँले मलाई यति कुरा उ गरिदिनुहोस्, आफ्नो ज्यान बचाउन प्रतिरक्षा गर्न पाउने कानुनी अधिकार रहने कि नरहने प्रहरीमा?
अधिकृतको नाताले बताइदिनुहोस्, आज इन्काउन्टर गर्न पाइन्छ?
इन्काउन्टर होइन यो, यो यस्ता किसिमको होइन भन्ने ठिक छ, नभन्ने पनि होलान्, भन्ने पनि होलान्, यसको कुराको यथार्थता के हो त्यो आइहाल्छ, यसै उसमा पनि आउँछ, यसमा कुनै कुरा छैन।
इन्काउन्टर हो भनेर धेरैले भनिसके,
यसले गर्दा म भन्छु प्रतिरक्षाको चाहिँ अधिकार, प्रतिरक्षा गर्न पाउने अधिकार छ सुरक्षा। यस्ता यो प्रहरीको कार्य भनेको जहिले पनि चुनौतीपूर्वक काम हो। यहाँ यो मात्रै घटना पहिलो होइन, ठाउँ ठाउँमा सुरक्षाकर्मीले तत्काल प्रतिकार नगर्दाखेरि सुरक्षाकर्मी उप पनि ठुलो क्षति भएको छ। हो, आफ्नो ज्यान बचाउको लागि, ज्यान बचाउन लागि यो गरिएको यो होइन, यसको कुरा होइन, छानबिन हुन्छ, छानबिन हुन्छ, छानबिन हुन्छ, यसमा केही छैन।
तर गृहमन्त्रीले म छानबिन गर्छु, अनुसन्धान गर्छु भनेर भन्नुभएको छ यसबारेमा रामबहादुर थापा बादलले। त्यसमा नेपाल प्रहरी दोषी देखियो भने त्यतिखेर के गर्ने छानबिन गर्दाखेरि?
छानबिनले जे छ त्यसमा तयार छ नेपाल प्रहरी, दोषी देखिएमा
ठाकुरमोहन श्रेष्ठजी उहाँले भन्नुभयो छानबिन गर्दाखेरि नेपाल प्रहरी दोषी देखियो भने जस्तो सुकै सजाय भोग्न पनि तयार छ नेपाल प्रहरी।
तयार छ नेपाल
छानबिनको उद्देश्य नै के हो भने सत्य तथ्य बाहिर ल्याउने हो। सत्य तथ्य बाहिर ल्याएपछि देशको चाहिँ विद्यमान कानुन अनुसार त सम्बन्धित व्यक्तिलाई आपराधिक दायित्व कसलाई दिने अथवा पुरस्कार गर्नुपर्ने कसलाई हो त्यो गर्नैपर्छ, तर राइट टाइममा हुनुपर्छ। जहाँ चाहिँ अहिले भर्खर हाम्रो चाहिँ आएर उपत्यकाको चाहिँ आयुक्तज्यूले भन्नुभएको छ कि त्यहाँ आएर आत्मरक्षा मात्रै होइन, अझ म त त्यसमा थप्न चाहन्छु, प्रहरीले सुरक्षा काम कारबाही गर्दाखेरि त्यहाँको परिस्थिति वस्तुस्थिति बुझेर त्यहाँ गृहमन्त्री जानुभएको हुँदैन, त्यहाँ आइजी साहब त्यहाँ पुगे, सबै घटनामा आइसा पुगेको हुँदैन, सबै ठाउँमा चाहिँ त्यहाँ प्रमुख आयुक्तज्यूहरू र जिल्लाका प्रमुख पुगेर सिडिओ साहबहरू पुगेका हुँदैनन्। त्यहाँ को हुन्छन् त फिल्डमा खटिएका हाम्रा चाहिँ बहादुर जवानहरू चाहिँ पुगेका हुन्छन्, त्यहाँ अधिकृतहरू चाहिँ पुगेका हुन्छन्। हो, त्यो परिस्थिति के थियो, त्यहाँको परिस्थिति कुन परिस्थितिमा कुन कारबाही कुन कानुन प्रयोग गर्नु परेको थियो, हो त्यो कुरा भनेको के भन्दाखेरि त्यहाँ खटिएको अधिकृतको रिपोर्ट अनि उसको रिपोर्टमा शङ्का छ भने माथिबाट अनुसन्धान र चाहिँ आएर चाहिँ त्यहाँको मोनिटरिङ हुनु पर्यो।
त्यहाँ के परिस्थिति थियो र गोली चलाउन पर्यो त? स्थानीयवासीले भनेका छन् घरबाट लगेर हत्या गरियो भनेर उनीहरूले भनेका छन्, प्रमाण बाहिर आइसकेको छ।
मैले भने नि हो, त्यहाँ चाहिँ आएर घरबेटीले भनेको आवाज पनि सुन्यौँ, विभिन्न मास मिडियामा आएका कुराहरू पनि सुन्यौँ। त्यो कुरा सुन्दाखेरि चाहिँ एकहोरो आरोप लगाइराखेको छ प्रहरीलाई, त्यो आरोप लगायो। अब मैले भन्नेको, मैले पटक पटक त्यहाँ विभिन्न चाहिँ सञ्चार माध्यममा भनेको छु, आरोप लाग्यो, त्यो आरोप लाग्दाखेरि नै हो भनेर हामीले भन्ने होइन। आरोप लागिसकेपछि आधिकारिक देशका आधिकारिक चाहिँ निकायहरू छ त्यो होइन, भोलि
त्यसमा खोइ बोलेको त सुरक्षाकर्मीहरू, आइसाब खोइ बोलेको?
होइन आइसाबले एकैचोटि बोल्नु होला र आइसाबले त अब चाहिँ सबै रिपोर्ट लिएर बोल्नु पर्ला नि होइन। के एसकिनु जस्तो तपाईँको वार्ता भएको छ, एसकिनुको जवाब दिने हो कि अनुसन्धान गर्न टाइम लाग्ला, त्यहाँ गल्ती भएको छ भने त्यो आदेश दिने, गलत आदेश दिने मान्छे छ भने गलत आदेश दिने मान्छे जोसुकै तह हो उसलाई पनि कारवाही हुनुपर्छ। तर सत्य अनुसन्धान, त्यहाँ आएर fair trial, fair investigation, fair conduct र फेयर मोनिटरिङ पनि हुन्छ। र सबैभन्दा ठुलो चाहिँ भूमिका भनेको यहाँहरूको हो, आम सञ्चार माध्यमको ठुलो भूमिका हो सत्य तथ्य बाहिर ल्याउने। यहाँले पनि प्रयास गर्नुपर्छ र कुनै पनि अपराध लुक्नु हुँदैन। यहाँ कसैको पक्ष विपक्षको कुरा होइन, यथार्थमा जानुपर्छ। यो राष्ट्र बचाउनु छ भने सुरक्षा नै आएर के पारदर्शी हुनुपर्छ काम कारवाही। अरू हामी कुनै पार्टीका सुरक्षा हुने होइन, कुनै व्यक्तिका सुरक्षा, यो देशको सुरक्षा हो। अब त सुरक्षा भन्ने विषय चाहिँ नेपालको सीमाबाट होइन कि नेपालको सीमाभन्दा बाहिर पनि हामी चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र पनि हो। अन्तर्राष्ट्रिय हाम्रा दस्तावेजले पनि हाम्रा चाहिँ राज्यलाई हामीले चाहिँ गभर्न गर्छ र हामीले चाहिँ हाम्रो चाहिँ दायित्व चाहिँ ल्याउँछ।
मनोजी, ठ्याक्कै मलाई के कुरा बताइदिनुहोस् भने जनता जान्न चाहन्छन्, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा तपाईँले जुन किसिमको एक्सन गर्नुभयो त्यतिखेर भक्तपुरमा त्यो सही थियो?
एकदम सही थियो,
त्यसमा कमी कमजोरी छैन नेपाल प्रहरीको?
छैन कमी कमजोरी छैन।
किन जनताले तपाईँहरूमाथि गम्भीर आरोप लगाएका छन् स्थानीयवासीलाई?
होइन, आरोप त मलाई लागेको छैन, त्यस्तो के आरोप लागेको थियो थाहा छैन।
त्यसलाई तपाईँहरूले रोक्न पनि सक्नु भएको छैन, जवाब पनि दिनु भएको छैन, जनताका प्रश्नहरूको जवाब दिनु पर्दैन।
होइन, मलाई त हेर्नुहोस्, एउटा कुरा म भन्छु, होइन एउटा होइन म भन्छु तपाईँकै माध्यमबाट म जवाफ दिन्छु आज। त्यो कुनै प्रहरीले काहीँ कसैलाई अपराधी उप गोली चलाउँदै हिँड्ने होइन। यस्तो घटना नहोस् भने प्रहरी पनि सदैव काम कारवाही गर्दाखेरि एकदम न्यून क्षति होस्, अनि तपाईँ देख्नु भएको छ आमसभा जुलुसहरूमा पनि कहिलेकाहीँ यस्तो पर्छ, त्यहाँ चाहिँ नियन्त्रण गर्नलाई चाहिँ विभिन्न चाहिँ त्यो सामान्यतया बल प्रयोग जहिले पनि नेपाल प्रहरी आफ्नो काम कार्य गर्दाखेरि यस्ता कुरामा न्यून क्षति होस्, क्षति नहोस् एउटा कुरा छँदैछ, नभएसम्म क्षति त्यस्तो अवस्था पऱ्यो न्यून क्षति होस्। तपाईँले कतिपय केस अरू अरू ठाउँमा पनि देख्नु भएको छ, हामीले अपराधी पक्राउ गर्दाखेरि अन्य कुनै विकल्प नभएपछि प्रहरीलाई नै उप प्रहार भइसकेपछि त्यहाँ पनि हामीले चाहिँ नेपाल प्रहरीको चाहिँ खट्टीको टोलीले प्रहार गरेको छ, के अरे गोली प्रहार गरेको छ। त्यस्तो अवस्थामा सामान्य क्षति भएर तत्काल फेरि उसलाई त्यस पक्राउ गरेर ल्याएर अस्पतालमा ल्याएर उपचार गरेर त्यसपछि कानुनी कारवाही लगाएका पनि छन्। एकाध घटना हो नि यो। यस्तो घटनामा तपाईँको दिनै पछि प्रहरी के उ छैन, यस्तो होइन, यस्तो नहोस् होइन, नेपाल प्रहरी
तर नेपाल प्रहरी भनेको तपाईँलाई थाहा छ जनताको आस्था र विश्वासको एउटा शक्ति हो।
हो। त्यसरी गर्दाखेरि तपाईँले भन्छु ऋषिजी, नेपाल
तपाईँले गर्नुभएको कामलाई म सम्मान पनि गर्छु, तर बेला बेलामा तपाईँहरूले सानातिना गल्ती गर्दाखेरि त्यसले उत्पन्न गर्ने
धन्यवाद, सानातिना गल्ती होइन, गल्ती भएको छैन। यहाँलाई फेरि म प्रश्न गर्न चाहन्छु, यो यस्तो नहोस् होइन, नेपाल प्रहरी जहिले पनि काम होइन, जहिले पनि काम कारबाही
वातावरणको तपाईँहरूले आज जस्टिफाई गर्ने कि नगर्ने, जिम्मेवारीपूर्वक तपाईँहरूले समाधान खोज्ने कि नखोज्ने?
होइन, समाधान छ, समाधान चाहिँ सब होइन, कहाँ के कता मिडियामा के आयो भन्ने कुरासँग ऊ रहेन, त्यति म जानकार रहेन। तर यो भएको घटनाहरूमा प्रहरीले पनि यस्ता प्रकारका घटनाहरू नहोस् भन्ने नै चाहेको हुन्छ। तर त्यस्तो अवस्थाको अन्तिम अवस्थामा सुरक्षाकर्मीको ज्यानै जाने स्थिति परिसकेपछिको मात्रै त्यस्तो अवस्थामा मात्रै प्रहरीले आत्मरक्षाको लागि त्यहाँ बल प्रयोग गरेको। त्यो बल प्रयोग गर्दाखेरि कहिलेकाहीँ अब अलिक ठुलो क्षति पनि हुन जान्छ, कहिलेकाहीँ सामान्य क्षति पनि हुन्छ, कहिलेकाहीँ ब्ल्याङ्क फायरले पनि यो समस्याको समाधान हुन्छ। तर प्रहरीको माथि नै जस्तो कतिपय ठाउँमा तत्काल प्रतिकार नगर्दाको अवस्थामा यहाँले त्यो कुरा पनि ल्याउनुपर्छ। प्रहरीको पनि ठुलो क्षति भएको, सुरक्षाकर्मीको पनि ठुलो क्षति हुन्छ। तर यस घटनामा प्रहरीको अब यस्तो प्रकारको घटना नहोस्, अपराधी तत्काल आत्मसमर्पण गरिदिएको होइन, होइन, यस्तो सामान्य होइन, सामान्य निर्दोष छैन, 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 त्यो छैन।
अब नहोस्, किनभने तपाईँहरूले पनि निर्दोष नागरिकलाई गोली हानेर मार्ने अवस्था नआओस्। मनोजी,
निर्दोष नागरिकलाई भनेको निर्दोष नागरिकलाई होइन, निर्दोष प्रहरीको काम भनेको नागरिकलाई सुरक्षा दिने हो, गोली प्रहार गर्ने होइन। त्यो भएको पनि छैन ऋषिजी, यो कुरा राख्नुहोस् तपाईँले पनि आफ्नो उसमा, भएको पनि छैन। यस्तो कुराहरू नहोस् भने जहिले पनि काम गर्दा न्यून क्षति होस् भन्ने कुरा प्रहरी छ, तर कहिलेकाहीँ गर्दै जाँदाखेरि पर्न जाने यस्ता
होइन, गलत काम गर्नेलाई तपाईँले समात्नुपर्छ, कानुनी कारवाही गर्नुपर्छ, जेलमा कोच्नुपर्छ, तर सकेसम्म गोली चलाउने अवस्था सिर्जना नहोस्।
छ, नहोस्, नहोस्। प्रहरी यही कुरामा पनि अपराधीहरूले आत्मसमर्पण गरिदिएको भएदेखि ओके, होइन,
कानुनी कारवाही गर्नुहोस्, तपाईँहरू जस्तोसुकै कारवाही गर्नुहोस्, हामी तपाईँहरूलाई साथ दिन तयार छौँ।
यही घटनामा पनि म भन्छु त्यसरी होइन, यही घटनामा पनि होइन, यही घटनामा यहाँलाई म यो क्लियर गर्न चाहन्छु कि यदि त्यो अवस्थामा पुगिसक्दाखेरि प्रहरी आए भने ती अपराधी जुन भने अब जो अहिले चाहिँ उ भएको छ उनीहरूले आत्मसमर्पण गरिदिएको भएदेखि अथवा हतियार नचलाएर फालिदिएको भएदेखि प्रहरीले सरक्क आफ्नो कब्जामा लिएर कानुनमा पनि जान्थ्यो।
अपहरणकारीहरूलाई तपाईँहरूले समात्नुपर्छ, दण्डित गर्नुपर्छ,
जब प्रहरीलाई कोही ज्यानमै क्षति पुग्ने अवस्था भएपछि मात्रै प्रहरीले चाहिँ
तर तपाईँहरूले 11 वर्षीय बालकलाई बचाउन सक्नु भएन नि त।
त्यो होइन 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 यस एउटा दुईवटा यसमा अलिकति अनुसन्धानको कुराहरू छ।
त्यसमा त तपाईँहरूमाथि पनि जनताले प्रश्न गरेका छन् नि, नेपाल प्रहरी चुक्यो।
कतिपय कुराहरू मैले तपाईँलाई सम्प्रेषण गर्न नमिल्ने अनुसन्धानको पाठमा रहेका कुराहरू यो पछि खुल्ने नै छ। कतिपय कुराहरूमा यस्ता घटनाहरूको मोडस अपरेन्डी अपराधी कार्यविधिको आधारले पनि अध्ययन गरेर हेर्नुपर्छ, कस्तो प्रकृतिको घटनामा चाहिँ यस्तो प्रकारको घटनाहरू हुन्छ। हो, तत्काल इमिडिएट तुरुन्तै एकदम पुरै नाकादेखि लिएर सम्पूर्ण ठाउँमा प्रहरी परिचालन भएको छ। तर अफसोस कति प्रकारका अपराधहरूमा अपराधी कार्यविधिमा हामीले देख्छौँ यस्ता चाहिँ यस्ता घटनाहरू हुन जान्छन्। एकदम अफसोसपूर्ण घटना हो। हामीले सक्दो प्रयास गरेको, तुरुन्तै प्रहरी परिचालन भएको, सम्पूर्ण जनशक्ति लगाएको, सम्पूर्ण गर्नुपर्ने जुन सुरक्षा कारवाही जुन चाहिँ अनुसन्धान कारवाहीको लागि गर्नुपर्ने उसलाई चाहिँ सकुशल रेस्क्यु गर्न धेरै ठुलो चाहिँ प्रयास भएको, तर अफसोस
धमलाको हमला, धमलाको हमला।
ठाकुर मोहन श्रेष्ठजी, त्यसो भए नेपाल प्रहरीले
अपराधीहरूले प्रयोग गरेका भन्छन्।
बचाउनु।
त्यो बालकलाई बचाउन नसक्नु चाहिँ कमी कमजोरी हो?
यसमा के हुन्छ भन्दाखेरि एउटै घटनाको आधारमा निष्कर्ष आउँदैन।
ठ्याक्कै भन्नुहोस् है तपाईँले।
म एउटा कुरा उदाहरण दिन्छु। मेरो आफ्नो कमान्डमा भएको घटना थियो, 2064 सालको घटना हो। सुनसरीमा जिल्ला शिक्षा अधिकारी एउटा त्यहाँ जोशीजीलाई अपहरण हुन्छ त्यहाँको चाहिँ एउटा सशस्त्र चाहिँ समूहबाट। त्यति बेला म त्यहाँको बाहिनीपति थिएँ सशस्त्र प्रहरीको तर्फबाट। नेपाल प्रहरीबाट चाहिँ आएर त्यहाँको चाहिँ क्षेत्रीय प्रमुख हुनुहुन्थ्यो, पछि आइजिपी साहब रिटायर हुनुभयो, पछि अहिले माओवादीबाट पछि आएर माननीय पनि चाहिँ आएर सांसद पनि हुनुभयो, रविन्द्र प्रताप शाहज्यू हुनुहुन्थ्यो। त्यो खबर मलाई खबर घटना घटेको खबर त मास मिडियाबाट आयो अपहरण भयो भन्ने, तर इन्टेलिजेन्स कहाँ छ भन्ने कुराहरू आइसकेपछि मेरो ट्रुप्सबाट खबर आयो, मेरो मातहतका अधिकारीबाट। त्यसपछि हामीले कुरा गऱ्यौँ फिल्डमा। त्यहाँ आएर हाम्रो एसी एउटा गणपति प्रहलाद केसी भन्ने हुनुहुन्थ्यो, यता आएर प्रहरीको चाहिँ आएर सगरमाथामा चाहिँ एसएसपीमा एआई साहबबाट रिटायर हुनुभयो विज्ञानराज शर्मा हुनुहुन्थ्यो। हामी चार भाइले कुरा सल्लाह गऱ्यौँ। त्यसपछि अपरेसन प्लान बनायौँ।
यहाँले भनेको कुरामा आउनुभन्दा अगाडि यो मैले चाहिँ जानकारी दिनैपर्छ, किनकि त्यो एउटा विशेष घटना, सामान्य किसिमको रिस इबीमा आएर भएको घटना मात्रै नभएर सुनियोजित घटना भएको बेला चाहिँ प्रहरीको पनि स्पेसल टास्क फोर्सहरू अथवा सुरक्षाको पनि रणनीति त्यही अनुसारको रणनीति हुनुपर्छ। यो रणनीति परिचालन गर्नको लागि चाहिँ अत्यन्तै अनुभव भएको, तालिम प्राप्त, संयमित र त्यसमा कन्फिडेन्ट भएको चाहिँ हुनुपर्छ। मेरो ट्रुप्सहरू तयार थियो, मेरो ट्रुप्सलाई हामीले मुभ गऱ्यौँ त्यति बेला। त्यो कुरा गरिसकेपछि त्यो फलो गर्दा 3 दिन लाग्यो हामीलाई। हेर्नुहोस्, 3 दिनमा गइसकेपछि उहाँको सकुशल ल्याउने ज्यान, हाम्रो पहिलो प्राथमिकता के थियो? ब्लडलेस बन्ने, सकेसम्म कुनै कोही रगत चाहिँ त्यहाँ चाहिँ नहोस्।
तर कम क्षति होस् भन्ने नेपाल प्रहरीको मान्यता हुनु पर्यो, सोच हुनु पर्यो।
पक्कै यहाँले जुन भन्नुभयो त्यो कुरा टुङ्ग्याइदिइहालौँ। त्यसपछि के हो भन्दाखेरि अनि त्यहाँ त्यस्तो दिनमा चाहिँ अपरेसन त्यहाँ घेराउमा गरिसकेपछि त्यति बेला चाहिँ यो अहिलेको सिनलाई त्यो सिनलाई म हेर्छु कि त्यति बेलाको कम्पेयर गर्दाखेरि त्यहाँ दुईजनाको मान्छेको चाहिँ ज्यान गएको छ। सशस्त्र प्रहरीको दुईजनाकोमा चाहिँ आएर सबुतकै रूपमा खुट्टामा बन्दुक लाग्यो, त्यहाँ उनीहरूको गोली लागेको छ। त्यस्तो अवस्था पनि आउँछ, कहीँ गोली दोहोरो गोली लाग्छ, कहीँ गोली नलागेको अवस्था आउँछ। त्यो परिस्थितिमा रहेको अधिकृतको इन्टिग्रिटी, इमान्दारिता, सत्य रिपोर्टहरू परिस्थितिलाई चाहिँ बाहिर ल्याउनुपर्छ। सुरक्षा निकायले सत्य कुराहरू बाहिर ल्यायौँ।
त्यसमा सुरक्षा निकायमा काम गर्ने व्यक्ति पूर्वाग्रही हुनु हुँदैन।
त्यसपछि हजुर, त्यसपछि सकुशल ल्यायौँ हामीले। हेर्नुहोस्, सबै कुरामा सकुशल नहुन सक्छ। जस्तो पनि त्यो बच्चाको भयो, त्यो अबोध बच्चा छ होइन, त्यो चाहिँ चिर शान्तिको कामनामा काम गर्छु। पीडित व्यक्तिलाई चाहिँ म यहाँ आएर चाहिँ समवेदना पनि म चाहिँ यहाँ दिन चाहन्छु माध्यमबाट। तर कहिले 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 चाहँदा नचाहँदा नचाहँदा पनि यो अप्रिय घटना हुन्छ, बचाउन सक्दैन। बचाउन सकेको भए त आज कति हाई हाई हुन्थ्यो नि होइन र? तैपनि कहिले कहिले त त्यसैले मैले भने उहाँ बचाएर ल्यायौँ।
नेपाल प्रहरीलाई छ नि जनताले वाह वाह भन्थे नि त।
उहाँ बचाउँदाखेरि के हो, दुईवटा सशस्त्र प्रहरीको जिउमा चाहिँ गोली लाग्यो, उतापट्टि चाहिँ आएर त्यहाँ सशस्त्र ग्रुपको दुईजनाको डेथ भयो, एकजनाले मान्छे त कोसीमै हाम फाल्यो। हेर्नुहोस्, 3 दिनसम्म पछि गयौँ। मैले यो घटनामा के भन्दा पाठ चाहिँ सिक्नुपर्छ। हेर्नुहोस्, गल्ती दोहोरिनु हुँदैन, कमजोरी रिपिट हुनु हुँदैन। उहाँहरूको स्पेसल फोर्स पक्कै चाहिँ मोबिलाइज भयो होला, त्यो होला। स्पेसल नेगोसिएसनको स्किलहरू हुन्छ, पक्कै पनि उहाँले गर्नुभयो, उहाँको टिमले गर्यो होला। त्यो परिस्थिति भनेको तपाईँ हामीले जुन यो टेबलमा बसेर डायलग गर्छौँ, त्यो फिल्डको परिस्थिति भनेको त्यहाँ खटिएको अधिकृत जवानको इमान्दारिता, वफादारिता, व्यवसायितामा भर पर्छ।
मनोजजी, अब नेपाल प्रहरीले कहिले पनि गल्ती गर्दैन, त्यो कुरा तपाईँ आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ धमलाको हमला मार्फत?
नेपाल प्रहरीले न हिजो गल्ती गरेको थियो, न आज गर्छ, न भोलि गर्छ। नेपाल प्रहरीले कहिले पनि गल्ती गर्दैन, यो हो। यो कुरा तपाईँले भन्नुभयो, न हिजो गरेको थियो गल्ती नेपाल प्रहरीले। तपाईँ कुन बेसलाई लिएर नेपाल प्रहरीले गल्ती भन्नुहुन्छ? काम होइन, कमी कमजोरी हुनसक्छ, कमी कमजोरी र गल्ती फरक कुरा हो।
तर विगतमा धेरै कमी कमजोरी भएको छ, गल्ती भएको छ है।
कमी कमजोरी काम कारबाही गर्दै जाँदाको अवस्थामा हजुर
इतिहास साक्षी छ मनोज। 2007 सालदेखि अहिलेसम्मको हिस्ट्री हेर्नु, 2012 सालदेखि नेपाल प्रहरीको आजसम्मको हिस्ट्री हेर्दाखेरि, इतिहास हेर्दाखेरि तपाईँहरू काहीँ न काहीँ चुक्नु भएको छ।
हो होइन, कमी कमजोरी हुनसक्छ काम कारबाही गर्दाखेरि, स्रोत साधनका कुराहरू आउलान्, विविध चाहिँ ऐन कानुनका कुराहरू होलान्। तर तपाईँको यही घटनालाई म फेरि जोड्न चाहन्छु। यसै घटनामा धेरैवटा एकाध घटनामा यस्तो परेको छ, धेरैवटा घटनामा नेपाल प्रहरीले अपहरणका कुरा, अहिले त अपराध गरेको धेरै न्यून भइसकेको छ, तर धेरैवटा घटनाहरूमा सकुशल चाहिँ रेस्क्यु गरेको छ, घटेको छ, देशैभरि घटेको छ।
त्यसो अपराधको घटना हत्तै घटेको छ उपत्यकामा,
अहिले तपाईँ मैले तथ्याङ्कगत रूप पेस गरेँ, देशैभरि डाटागत मात्रै पेस बढेको हो, जहाँ प्रहरी एक्टिभ भएर हुने घटनाहरू
देशैभरि घटेको छ। अनि गुन्डा राज चाहिँ हाम्रो देशमा छ कि छैन आजको दिन?
जिरो छैन। आजको दिनमा गुन्डाराज छैन,
गुन्डाहरूले साँच्चीकै तपाईँलाई दुःख दिएका छैनन्, जनतालाई दिएका छैनन्?
केही छैन। मलाई अहिलेसम्म होइन,
अपहरणमा गुन्डाहरूको संलग्नता छैन, लेनदेनमा, आर्थिक रूपमा?
हामीलाई आएको जानकारीमा कसैको व्यक्तिगत कुरामा के छ त्यो कुरा भन्न सक्दिनँ, तर आम रूपमा जुन गुन्डागर्दीको परिभाषा गरिन्छ त्यो परिभाषा गुन्डागर्दी छैन, हाम्रो आँखाले देख्ने गुन्डागर्दी
उसो भए गुन्डागर्दी आजको दिनमा जिरो टलरेन्समा गयो, तर पछिल्लो समय तपाईँले गुन्डाहरूलाई त समातिरहनु भएको छ।
जिरो। गुन्डागर्दी होइन, गुन्डागर्दीमा होइन, गुन्डागर्दीमा के भनेको होइन, त्यो त गुन्डागर्दी भनेको तपाईँको कसैले कसैलाई व्यक्तिगत रूपमा केही कुरा गरिरहेछ, त्यो कुरा प्रहरीमा जानकारी आएन, त्यो म भन्न सक्दिनँ। तर सामान्यतया गुन्डागर्दी भने हामी फिल्मी शैलीका गुन्डागर्दी देख्छौँ, त्यसलाई गुन्डागर्दी यदि मान्ने हो भने र त्यस्तै किसिमको क्रियाकलाप जुन जनतालाई दुःख दिनेका व्यक्तिहरूलाई गुन्डागर्दी भने त्यो गुन्डागर्दी छैन।
त्यसो भए हाम्रो देशमा पछिल्लो समय डनहरू जेलमा छन् सबै।
डनहरू देखिएका कोही अब डन नभन्नु, जुन अपराधी क्रियाकलापमा संलग्न भएका व्यक्तिहरूलाई कानुनी दायरामा ल्याइएको छ।
ठाकुर मोहन श्रेष्ठजी, त्यसमा नेपाल प्रहरी सफल भएको गुन्डा राज्य रोक्नको लागि?
होइन, there is no full stop in the excellence. अपराधशास्त्रलाई समाजशास्त्रलाई आधार बनाउने र अहिले हामीसँग भएको साधनको स्रोत र उहाँको चाहिँ काम गर्ने कार्यको जुन वर्किङ इन्भाइरोमेन्ट छ नि त्यसको, त्यसलाई हेर्दाखेरि कुनै पनि समाजमा चाहिँ विकसित समाजमा होस् अथवा चाहिँ आएर अविकसित समाजमा अथवा सानो ठुलो सहर गाउँमा होस्, अपराध मुक्तको चाहिँ एउटा चाहिँ समाजको परिकल्पना चाहिँ अहिले चाहिँ समाजशास्त्रबाट अपराधशास्त्रले गरेको छैन। हो, पुरानो चाहिँ डेमोनोलोजिकल एउटा क्लासिकल चाहिँ थ्योरी छ, पुरानो भूत प्रेत शास्त्रीय सिद्धान्तदेखि लिएर अहिले मोडर्न थ्योरी आइसकेको छ।
साइन्टिफिक इभिडेन्स बेसका प्रिन्सिपल आउँछन्। घटना घट्न सक्छ, किनकि यो घटना भनेको के हो भन्दाखेरि एउटा मानवले तत्काल उसको रिस हुनसक्छ, कोही सुनियोजित हुनसक्छ, कोही भोको पेट भएर खानाको लागि चोरेको काटमार गरेको हुनसक्छ, कोही बदलाको भावनाले गरेको हुनसक्छ, अर्को कोही स्ट्राटेजिक आएर समूहको, अर्को देशको अथवा आएर कुनै आएर त्यो ग्याङको economic interest, political interest, socio interest र पर्सनल इन्ट्रेस्ट पनि हुन्छ।
त्यसो भए राजनीतिक हस्तक्षेप छ सुरक्षा निकायमा, तपाईँले त्यसलाई सङ्केत गर्न खोज्नु भएको
यो कुरालाई ख्याल गरेन भने होइन, त्यो सङ्केत होइन, म त स्पष्टै भन्छु के भन्दाखेरि हेर्नुहोस्, जो राजनीति ठुलो नि सबै नीतिको राजनीति सिस्टम हो त्यो।
बताउनुहोस् न त आज।
यो सेना, प्रहरी, सशस्त्र प्रहरी, प्रशासन भनेको तलको हामी मेकानिजम हो। यो सिस्टमहरू ठिक भएपछि, यो सिस्टम सञ्चालन गर्ने व्यक्तिहरू ठिक भएपछि, लिडरसिपहरू ठिक भएपछि, त्यहाँ भएका नीतिहरू, नीति निर्माण ठिक भएपछि कार्यान्वयन गर्ने समूह तल डाउन the chain हो भने राजनीति, सुरक्षा र विकास यो तिनवटा बिचको सन्तुलन सामञ्जस्यता भयो भने मात्रै राष्ट्रको चाहिँ एउटा के भन्दाखेरि कन्टिन्युटी, विकास, सामाजिक सद्भाव हुने र आएर अन्तिममा गएर यो देशभित्रको जमिनको मात्रै रक्षा र मानवको रक्षा होइन, विश्व मानवको रक्षा हुन्छ।
त्यसो भए राजनीतिबाट नेपालको सुरक्षा निकाय मुक्त छ।
सुन्नुहोस्, राजनीतिबाट मुक्त हुनुहुन्न देश, असल राजनीतिबाट।
त्यसो भए सुरक्षाकर्मीलाई अथवा सुरक्षा निकायमा राजनीति हस्तक्षेप हुनुपर्छ भन्ने तपाईँको भनाइ हो?
सुन्नुहोस्, अब सुन्नुहोस्, होइन होइन होइन, अब हो त्यो शब्द छ नि, शब्दको अर्थ म भन्छु होइन, म भन्छु राजनीति भनेको असल राजनीतिले नै पछि मेकानिजमलाई सञ्चालन गर्छ, तर अनड्यु पोलिटिक्स भन्छ नि, अनावश्यक रूपमा आएर सरुवा बढुवा खरिद बिक्रीमा यो ध्यान कहाँ हो?
होइन होइन, तपाईँ व्याख्या नगरिकन बताउनुहोस् है।
राजनीति भनेको उहाँले नीति बनाउने हो, नीतिको लागू भयो कि होइन उहाँले माथिबाट हेर्ने हो, कार्यान्वयन गर्ने। हाम्रा नेताहरू भनेको they are the law maker, अहिले युनिफर्ममा उहाँ हुनुहुन्छ, they are the law executor. हामी अहिले चाहिँ हामी नागरिक जीवन हामी मोनिटर गरिराखेका छौँ, हाम्रो पनि दायित्व छ। नेपालको संविधानले केवल युनिफर्मधारीको सेना, प्रहरी, सशस्त्र प्रहरीको मात्र होइन, जनताको पनि कर्तव्य चाहिँ तोकिदिएको छ होइन।
त्यसो भए राजनीतिक पार्टीले सुरक्षाकर्मीलाई आफ्नो इन्ट्रेस्टमा परिचालन गर्न सक्छन् भनेर तपाईँले भन्न खोज्नु भएको।
परिचालन भनेको देशको कानुन अनुसार हुनेको पकेटबाट होइन। केही घटनाहरू भएको छन् राजनीतिको कुरा गर्दाखेरि हेर्नुहोस् त, यहाँ आएर राताराती आइजिबी चेन्ज गरिने, सरुवा बढावा जथाभावी गरिदिने, यो विभिन्न को आएछ आज आइजिबी भन्दा को गएको छ जेलमा? के आइजिबी मात्रै यहाँको चाहिँ घुसखोरी खाने ती तस्करको चाहिँ नेता आइजिबीहरू मात्रै हो?
तर नेपालका प्रहरीहरू छ नि, तपाईँलाई थाहा छ भ्रष्ट छन् भनेर धेरैले भनेका छन् नि।
त्योभन्दा माथिका जिम्मेवारी को हो? सबै नेता भ्रष्ट छैन, सबै प्रहरी भ्रष्ट छैन, सबै सशस्त्र प्रहरी भ्रष्ट छैन। सङ्गठन ठुलो हुन्छ, सङ्गठनमा हेर्नुहोस् त विभिन्न दर्जाका तल परिचयदेखि लिएर आइजिबी हुन्छ।
तर पछिल्लो समय पूर्व आइजिपीहरू धेरै मुछिएका छन् नि भ्रष्टाचारको मुद्दामा।
म त मैले एउटा आर्टिकल पनि लेखेँ, हेर्नुहोस्, सुन्नुहोस् न, मैले भने हो के भन्दाखेरि विभिन्न कालखण्डमा हेर्दाखेरि म पीडित पनि हो, तपाईँहरूले भुक्तभोगी मात्रै होइन, म पीडित हो।
नेपाल प्रहरीको, सशस्त्र प्रहरीको तपाईँलाई थाहा छैन? ठाकुर मोहन श्रेष्ठजी, तपाईँ त्यसको भुक्तभोगी होइन? अनि कसरी पीडित हुनुभयो तपाईँ?
तर पीडितले होइन, सुन्नुहोस्, अब मैले भन्दैछु नि तपाईँहरूलाई, अब सबै कुराहरू यहाँ चाहिँ व्यक्तिगत कुराहरू किन गरिरहने, यसको चाहिँ इम्पोर्टेन्स घट्ला। तैपनि के भन्दाखेरि राज्यले र जनताले जानकारी पाउने कुराहरू हुन्छन्। जति बेलामा तपाईँको तालिम नगरेको मान्छेले चिप बनाउने देश हुन्छ, राणाकालमा चाहिँ एउटा बच्चामा चाहिँ आएर भुँडीको जर्नल हुन्थ्यो अथवा चाहिँ आएर चाहिँ स्टोमकबाट आउने जर्नल हुन्थ्यो, त्यस्तो भयो। विश्वमा नभएको घटना भएको छ। यो बारेमा तपाईँहरूले बोल्नु पर्दैन, संसारले जनताले बोल्नु पर्दैन कि एउटा ठाकुर मोहन एउटा व्यक्तिले मात्रै बोल्ने हो र भने यो पाठ सिक्ने कुरा हो कि नहुने कुरा भयो तर नदोहोरियोस् भन्ने हो।
त्यसो भए भ्रष्टाचार मुक्त समाज हामीले निर्माण गर्न सक्दैनौँ।
अब होइन, हुन्छ, किन नहुनु, सकिन्छ, हामीले बढ्न दिने होइन।
होइन, तपाईँहरू नै भ्रष्टाचार गरेर दोषी ठहरिनुहुन्छ भने कसरी देशमा छ नि भ्रष्टाचार मुक्त हामीले नेपालको परिकल्पना गर्न सक्छौँ?
होइन, हो यसैले भने नि के भन्दाखेरि म त के भन्छु भन्दाखेरि जेलमा रहेका चाहिँ उच्च प्रहरी अधिकृतहरू र मुसे तातीमा चाहिँ अनुसन्धानमा रहेका अधिकृतहरूले सत्य बोलिदिनुपर्छ, अब सत्य ल्याइदिनुपर्छ जनतालाई, ताकि हाम्रो चाहिँ राज्य भनेको चाहिँ रूपान्तरमा छ।
आज
राज्य भनेको अब के भन्दाखेरि विभिन्न कालखण्डबाट आएर विकास गर्नुपर्छ। यो चाहिँ राज्यलाई हिरा छ, राज्यलाई किरा बनाइराखेको छ हाम्रो यहाँबाट। किन चाहिँ डार्थ अफ अकाउन्टेबिलिटी भन्छ कि उत्तरदायित्वको चाहिँ यहाँ चाहिँ आएर खडेरी छ, सबैमा होइन तर कि ओझलमा छन्। त्यो एउटा जहिले जुनसुकै व्यवस्था आए पनि त्यो अनुहार त्यही हुने, प्रवृत्ति त्यही हुने हो भने व्यवस्थामा त परिवर्तन भएर के विकास हुन्छ, के रक्षा हुन्छ, समृद्ध नेपालको चाहिँ परिकल्पना चाहिँ सुरु हुन्छ।
धमलाको हमला, धमलाको हमला।
सुरक्षाकर्मीहरूको काम, कर्तव्य, अधिकार स्पष्ट रूपमा नियमावलीमा, तपाईँहरूको नियमावलीमा लेखिएको छ, निर्देशित छ, तर तपाईँहरू मान्नुहुन्न, त्यो नियम अनुसार हिँड्नुहुन्न।
छ, प्रश्न छ, लेखिया छ, होइन, हिँडेको छ। नेपाल प्रहरीले जुन तोकिएको प्रहरी ऐन नियमावली छ र अन्य जुन सम्बद्ध कानुनहरू छन् त्यही कानुनलाई अङ्गीकार गरेर अनुसन्धानको पार्टमा भनौँ, अन्य काम कारवाहीमा भनौँ, यसमा त्यही अनुसार हिँडेको छ।
तर प्रधानमन्त्रीले, मन्त्रीले जे भने तपाईँहरू त्यही गर्नुहुन्छ, नियम कानुनलाई राम्रोसँग अध्ययनै गर्नुहुन्न, पढ्नुहुन्न।
होइन, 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 पढेको नेपाल प्रहरीमा नपढेको होइन, पढेको छ, पढेको छन्, सबैले बुझेको छ र सम्बद्ध ऐन कानुन अनुसार नै नेपाल प्रहरी चल्ने हो।
तर हस्तक्षेप छ नि त नेपाल प्रहरीमा, सरुवामा, बढुवामा, नियुक्तिमा।
केमा हस्तक्षेप? मैले त त्यो अनुभव गरेको, त्यो मैले अनुभव गरेको छैन।
लोक किन नियुक्ति निष्पक्ष लोकसेवा आयोगले चाहिँ नियुक्ति गर्ने प्रक्रिया हो, यसमा कसको भूमिका रहन्छ? अहिलेको तपाईँले नियुक्तिको प्रक्रियाबाटै सुरु गरौँ। नियुक्तिको प्रक्रिया भनेको लोकसेवा आयोगले गर्ने हो। के अरे प्रहरी कार्यालय सहायकदेखि लिएर प्रहरी निरीक्षकसम्म जुन खुल्ला प्रतियोगिता परीक्षा लिन्छ त्यो सम्पूर्ण लोकसेवा आयोगबाट सञ्चालन हुन्छ, धेरै वर्ष भइसक्यो।
तर जसको पहुँच र प्रभाव छ त्यही एआइजी बन्छ, आइजिपी बन्छ, डिआइजी बन्छ,
होइन, कसरी लोकसेवा होइन, लोकसेवा होइन, लोकसेवा आयोगले नियुक्ति होइन, एउटा यसका पनि आफ्ना सर्टेन रुल्स रेगुलेसन छन् छ।
एसपी बन्छ, एसएसपी बन्छ।
त्यसमा अब नपाउँदाखेरि गुनासो हुनु स्वाभाविकै होला। यो एउटा प्रशासनिक प्रक्रिया हो। सरुवा बढुवा, सरुवा भनेको बढुवा भनेको एउटा प्रशासनिक प्रक्रिया हो। सबै प्रशासनिक प्रक्रियालाई सबैको मान्छेको चित्त सायद सम्भवतः बुझ्दैन होला, नसक्ला। मैले पनि पाइनँ भने मै पनि अन्याय पऱ्यो मलाई भनौँला, तर म त त्यो भन्दिनँ, म चाहिँ भन्दिनँ। यो एउटा प्रशासनिक प्रक्रिया हो। प्रशासनिक प्रक्रियाको मातहतमा रहेर त्यसैको सिस्टममा रहेर काम हुन्छ।
तर नेपाल प्रहरी छ नि नेतामुखी बन्ने होइन, जनतामुखी बन्नुहोस् न तपाईँहरू।
जनतामुखी छ नेपाल प्रहरी। ल, नेपाल प्रहरीको नामकरणदेखि नै हेर्नुहोस् न, केही जोडेको छैन। नेपाल प्रहरी होइन, होइन, नेपाल प्रहरी हो यो जम्मा यो सुरुदेखि नै होइन।
नेपाल प्रहरी तर नेताको प्रहरी भयो क्या, पोलिटिकल पार्टीको प्रहरी भयो, जनताको प्रहरी हुन सकेन।
यो हेर्ने नजर हुन्छ रहेछ जी। एउटा म एउटा कथा भयो, त्यही मैले एउटा सुनेको थिएँ। एउटा बिचरा एउटा व्यक्ति लडिरहेको थियो, एउटा डक्टर चाहिँ फिजिसियन डक्टर हो, कस्तो हार्ट एट्याक भएछ है, कस्तो लडेछ भनेछ। एउटा चाहिँ नि अर्को चाहिँ नि उ गरेर ओहो अलिकति मादक पदार्थ सेवन गर्ने व्यक्ति, ओहो यो बस खाना त यस्तो भयो त बडा मजाले खाएछ भन्थ्यो। अर्को भिखारी आएर बिचरा भिख माग्दा माग्दै केही पाएन के अरे ए नजर फरक फरक हुनसक्छ। तपाईँ एउटा अङ्गुरलाई के भन्नुहुन्छ? अङ्ग्रेजीमा भन्नु ग्रेप्स भन्नु होला, नेपालीमा भन्नु ऊ भन्नु होला, अर्कोमा द्राक्ष फलम भन्नु होला। हेराइ नजर फरक हुन्छ।
त्यसो भए अहिलेको सरकारले तपाईँहरूलाई हस्तक्षेप गरेको छैन।
छैन छैन छैन, काम गर्नमा हुन्छ, सही सही काम हो।
पोलिटिकल पार्टीको आफ्नो इन्ट्रेस्ट हुन्छ, नेपाली जनताको छ नि चाहना भन्दा पनि आफ्नो चाहनामा चाहिँ सुरक्षा निकायलाई कब्जा गर्ने, नियन्त्रणमा लिने, निर्देशित गर्ने।
मैले आज मात्रै होइन, मैले 28 वर्ष 28 छैन, कसरी अरे निर्देशित हुन्छ नि, ऐन कानुनबाट निर्देशित छ। ऐन कानुन जसले सञ्चालन गर्ने त्यहाँबाट चाहिँ तोकिएको व्यक्तिहरू निर्देशित हुन्छ काम कारबाही, प्रहरीको काम कारबाही तोकेको ऐनभित्र रहेर कानुनभित्र निर्देशित काम गर्ने, त्यो कुरा पालना गराउने ओहदामा बसेको व्यक्तिहरूले त्यो कुरालाई निर्देशित गर्नुहुन्छ। त्यो कुरा ऐन कानुनमा तोकिएका कुराहरू गर्नमा हामी निर्देशित छौँ।
तर जनताको घर दैलोमा पुग्ने भनेको नेपाल प्रहरी हो, जनताको आँगनमा पुग्ने भनेको। तर तपाईँहरू पनि त्यहाँ गएर बार्गेनिङ गर्नुहुन्छ, ब्ल्याकमेलिङ गर्नुहुन्छ भन्ने आरोप छ नि।
होइन, के कुरामा होइन, एउटा उदाहरण भनिदिनुहोस् न मलाई, कसले कहाँ गरेर होइन, एउटा होइन
आर्थिक रूपमा कुनै मुद्दा आजको दिनमा छिनोफानो गर्न पर्यो, तपाईँहरू कानुन प्रक्रिया जानुहुन्न, त्यहीँ बसेर छिनोफानो गरिदिनुहुन्छ लेनदेनमा।
होइन होइन, त्यो होइन, त्यो होइन। लेनदेन भनेको कुरा नेपाल प्रहरीको कार्यक्षेत्रभित्र पर्ने कुरा होइन। हेर्नुहोस्, एउटा कुरा तपाईँलाई प्रश्न गरिदिन्छु, तर कतिपय कुरामा सुरक्षाको कारण जोडिएर दुईजनाको कुरा हुन्छ। अब त्यो लेनदेनको काम नितान्त यो देवानी प्रकृतिको मुद्दा हो, यो फौजदारी प्रकृतिको मुद्दा होइन। नेपाल प्रहरीले त्यो यसमा हस्तक्षेप गर्दैन। तर कहिलेकाहीँ के पर्न जान्छ भने त्यो पैसा आकारले गर्दा दुई पक्ष झगडा भइरहेको हुन्छ, त्यहाँ ज्यानसम्म जाने स्थिति परिरहेको छ। हो, त्यो स्थितिमा चाहिँ त्यो सुरक्षा कायम होइन, सुरक्षा गर्दैन भाइ, सुरक्षा सुरक्षा चाहिँ प्रदान गर्नलाई, शान्ति सुरक्षा कायम गर्नलाई सम्म नेपाल प्रहरीले गर्ने कुरा हो।
त्यतिखेर तपाईँहरूले मिलाइदिनुहुन्छ नि त, मध्यस्थता तपाईँहरू गर्नुहुन्छ नि, दुवै पक्षलाई राखेर।
अन्यथा उहाँहरूलाई अदालतमै जानलाई हामी प्रेरित गर्छौँ। तर झगडा नगर्ने वातावरण चाहिँ हामी त्यो चाहिँ हेर्नुपर्छ। किन त्यही सानो इस्युले गर्दाखेरि कहिलेकाहीँ 10 रुपियाँको कुरामा झगडा गर्दा गर्दा पनि दुईवटा पक्षको ज्यान गएको छ। त्यो मुद्दा लेनदेन मुद्दा
आर्थिक लाभमा नेपाल प्रहरी फसेको छैन पछिल्लो समय।
जिरो टलरेन्स, यसमा जिरो जिरो, यसमा जिरो, म अहिले भन्छु जिरो भन्छु।
ठाकुर मोहन श्रेष्ठजी जिरो हो
मैले यो जिरो भनेर म्याथमेटिकल कुरा भन्ने होइन, म त उहाँलाई भन्छु, उहाँहरू युनिफर्ममा हुनुहुन्छ होइन, उहाँले कति खुलस्त भन्दै हुनुहुन्छ, उहाँको विचार मेरो विचार त सबै श्रोता गर्ने सबै सुनिरहनु भएको छ, यहाँले पनि बुझिरहनु भएको छ, सबैले आफ्ना विचार यथार्थ राखिराखेका छौँ। मुख्य कुरा के भन्दाखेरि अहिलेसम्म उहाँलाई भन्दाखेरि उहाँको यहाँ फुलीमा एआइजी हुनुपर्ने हो, कमान्ड गर्ने दर्जाको ठाउँ भनेको त्यहाँ एआइजी विशेष सैनिकले कमान्ड गर्ने ठाउँ हो। आज कति महिना भयो त देशमा चाहिँ आइजिबी बनिसकेपछिको ग्यापमा किन आज उहाँको चाहिँ जिम्मेवारीमा चाहिँ एआइजीको पद आएन हो?
होइन, मनोज न्यौपाने एआइजी बन्नुहुन्छ,
अथवा उहाँको भन्ने अर्को बन्ला, त्यो कुरा भिन्न, तर के भन्दाखेरि राज्यले बनाएको चाहिँ स्ट्रक्चरमा उपत्यकाको जिम्मेवारी भनेको एउटा इन्डिपेन्डेन्ट रूपमा चाहिँ एउटा चाहिँ परिकल्पना गरिएको छ। जुन सुन्नु होइन एआइजी मात्रै होइन, त्यो जिम्मेवारी छ नि हेडक्वार्टरमा बस्ने एआइजी र यहाँ चाहिँ महानगरीमा बस्ने एआइजीको जिम्मेवारी भनेको राज्यले जुन एउटा संविधानले परिकल्पना गरेको चाहिँ एउटा चाहिँ शक्ति विकेन्द्रीकरणको कुरा आएको छ नि, डिसेन्ट्रलाइजेसनको कुरा गरेको छ, अरू इन्डिपेन्डेन्ट पुलिसिङको कन्सेप्टहरूमा चाहिँ यसलाई डेभलप गरेको छ।
महानगरीय प्रमुख भनेको एआइजी नै बन्नुपर्छ भन्ने छ।
त्यो कल्पनाले भुल्नु हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ आदर्श थियो, इथिक्स थियो भने त्यो कमान्ड गर्ने व्यक्ति छ नि, यो घरमा चाहिँ कमान्ड गर्ने व्यक्ति छ, उसले प्रधानमन्त्री नबनाएर एकैचोटि आएर गृहमन्त्री अथवा एउटा मन्त्री मात्रै बनाएर देश चलायो भने चाहिँ पैसा बच्ला नि।
जुन कुराको चाहिँ सोचले बनाएर एउटा प्लान गराएको हुन्छ, त्यो प्लानको योजना भएन भने त्यही आउँछ कि गिरे एरिया के छ, किन बढुवाको त्यहाँ फाइलहरू सेनाको सुन्नुहोस् है, हेर्नुहोस् है, यो देशमा राजनीतिक प्रभावबाट बच्न बाँकी भनेको सेना छ।
होइन? नेपाली जनताको मनमा सुरक्षाकर्मीहरू आज चाहिँ बसेका छन्।
सेनालाई पनि बिगार्ने धेरै प्रयत्न गरियो। हेर्नुहोस्, सेना चाहिँ अझ बचिराखेको छ, बाँच्नुपर्छ। सेना पनि बिग्रियो भने देश सकियो। त्यसैले राष्ट्र भनेको के भन्दाखेरि ठुला चाहिँ देशसँग लड्नको लागि मात्रै सेना राख्ने होइन, देशका एउटा कल्चर, संस्कृति र हामी चाहिँ नेपालीहरूको चाहिँ एकता, अखण्डता, राष्ट्रिय अखण्डतालाई चाहिँ एउटा एकतालाई कायम गर्नको लागि पनि हाम्रो संस्कृति, संस्कार र नेपाली सद्भावलाई तराई पहाड हिमालय बचाउनको लागि पनि यो देशमा नेपालको शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ अमेरिका अथवा चाइना अथवा इन्डियाको शक्ति होइन, त्यो भनेको ग्लोबल सेक्युरिटीमा आउँछ, रिजनल सेक्युरिटीमा आउला, नेबर सेक्युरिटीमा आउला। म भन्छु कि यो सुधार गर्ने हाम्रो देशभित्रबाट हो, व्यवस्थापन गर्ने देशभित्रै हो।
त्यसो भए हाम्रो देशको सुरक्षा नीतिमा आमूल परिवर्तन गर्नुपर्छ भनेर तपाईँले सङ्केत गर्नुभएको हो ठाकुरमणि श्रेष्ठ।
पक्कै पनि 46 पेजको चाहिँ राष्ट्रिय सुरक्षा नीति बनेर अहिले चाहिँ रक्षा मन्त्रालयको तपाईँ फेसबुकमा यो पेजमा देख्नुहुन्छ, जति बेला भीमबहादुर राहुल चाहिँ त्यहाँ चाहिँ को पालामा बनेको छ कि त्यो बनेकोमा समयानुकूल सुधार गरेर लागू गर्नुपर्नेमा राष्ट्रको सुरक्षा नीति भनेको कुनै व्यक्ति कुनै होइन, देशको परराष्ट्र नीति त्यहाँ राज्यले चाहिँ एउटा ल्याएको देशको चाहिँ इन्ट्रेस्ट, राष्ट्रको चाहिँ एउटा इन्ट्रेस्ट, राष्ट्रको प्रायोरिटी नै सुरक्षा नीति हो भने त्यो चिजको संयन्त्रहरू विकास, डेभलप र परिचालन गर्नुपर्ने, समन्वय गर्नुपर्नेमा अझै पनि राष्ट्रिय सुरक्षालाई चाहिँ राम्रो प्रायोरिटी दिएको छैन। भर्खरै मात्रै हेर्नुहोस् है, अहिले चाहिँ रिटायरिङ एउटा चाहिँ आर्मीको चिफ साहब, त्यत्रो एउटा चाहिँ जिम्मेवारी, गहन जिम्मेवारीबाट चाहिँ रिटायर हुने चिफ साहबको स्पिचहरू पनि बाहिर आए, आम समाज यसमा पनि आइरहेको छ भने उहाँले पटक पटक पनि चाहिँ एउटा आफ्नो चाहिँ एउटा चाहिँ प्रोफेसनल लिडरसिपलाई चाहिँ देखाउनु भयो।
तर प्रधान सेनापति त अब पूर्णचन्द्र थापा बनिसक्नु भएको छ होइन, कामु त बनिसक्नु भएको छ।
र अहिले भन्दाखेरि हेर्नुहोस् है, राष्ट्र विखण्डनमा नजाओस्, होइन सुन्नुहोस् न, राष्ट्र विखण्डनमा नजाओस्।
उहाँले नेपाल अथवा नेपालीको लागि काम गर्नुपर्छ।
हामी सबैले गर्ने पहिलो प्रायोरिटी भनेको चाहिँ हामीले फर्स्ट नेपाल फर्स्ट नेपाली हो, त्यसपछि ह्युमेनिटी हो। ह्युमेनिटीले विश्व मानवलाई ल्याउँछ, विश्व सम्पूर्ण राजनीतिक विधा सबैलाई ल्याउँछ
त्यसो भए नेपाल प्रहरी, सशस्त्र प्रहरी अथवा नेपाली सेना चुकेको छैन,
होइन। उनीहरूको चाहिँ सुन्नुहोस्, यो देशमा सुरक्षा निकायका केही व्यक्ति, केही नेतृत्व अथवा तल्लो माथिको दर्जा कुनै एउटा व्यक्तिहरू चुकेका होलान्, सिंह सङ्गठन चुकेको भए त आज देशको पहिचानै मासिसक्थ्यो।
उनीहरूले राम्रो काम गरेका छन् सुरक्षा निकायका प्रमुखहरूले। तपाईँलाई थाहा छ नेपाल प्रहरीमा अब सर्वेन्द्र खनाल हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ।
होइन, राम्रो काम गर्दै आएको छ, काम गरेको काम गल्ती गरेको भन्ने चाहिँ बेला भइसकेको छैन। अब यी पहिचानबाट आउँछ। त्यसैले हतारमा चाहिँ कसैको मूल्याङ्कन गर्नु भन्दाखेरि होइन, दुवैजनाले राम्रो काम गर्दै आएका छन्, सङ्केतहरू राम्रो देखेको चाहिँ मर्निङ सो the day भन्छ, राम्रो गरिरहेको छ कि अहिले भर्खर देख्यो नि, अहिले भर्खर सीमाको चाहिँ आएर मिटिङ गरेर आएको छ।
अनि सशस्त्र प्रहरीको आई साहबले कस्तो काम गर्नुभएको छ? Shailesh खनालजीले राम्रो काम गर्नुभएको छ?
अहिले मैले उनीहरूबाट राम्रो चाहिँ नेतृत्वको एउटा चाहिँ उत्तरदायी नेतृत्व, ट्रान्सफर्मेसनल लिडरसिप, स्ट्राटेजिक लिडरसिपको मैले चाहिँ आशा राखेको छु। अब गर्नुहुन्छ कि गर्नुहुन्न, अर्को पटक क्रमशः तपाईँहरूलाई यो बारेको मूल्याङ्कन गर्दा उहाँको विचार र प्रस्तुतिलाई हेरौँ।
अहिले नेपाली सेनाको कामु प्रधान सेनापतिको रूपमा पूर्णचन्द्र थापा आउनु भएको छ।
हजुर
अब उहाँ प्रधान सेनापति बन्नुहुन्छ, उहाँले राम्रोसँग कमान गर्न सक्नुहुन्छ नेपाली सेनालाई।
हेर्नुहोस् त, एउटा के भन्दाखेरि त्यो पदमा पुग्दासम्मखेरि विभिन्न कमान्ड, ट्रेनिङले स्किल, नलेज, एटिट्युड डेभलप भएर विभिन्न अपहेबल्समा आएर काम गर्दा गर्दा पुगेको हुन्छ। त्यो बिचमा ट्याक्क चाहिँ आएर त्यो टप्काइदिने चाहिँ व्यवस्था भए सेना बिग्रिन्थ्यो, त्यो व्यवस्था भएको छैन। केही आएर असफल प्रयत्न त भए है, उहाँले सफल छ, सक्षम छ, केवल काम गर्ने वातावरण र साधन स्रोत परिस्थिति दिनुपर्छ।
त्यसो भए नेपाली सेना सफल छ।
मुख्य कुरा राष्ट्रको चाहिँ अहिले नयाँ अर्को कुरा गरेको थिएँ, यहाँले मलाई टुङ्गा एकदम ऱ्यापिड क्वेसन गर्नुभयो कि एउटा रिटायरिङ आर्मी चिफले भन्नुभएको कुरालाई देशको सरकारले, राज्य र जनताले र आएर इन्टरनेसनलको चाहिँ एउटा एजेन्सीले, युएनले पनि ख्याल गर्नुपर्ने अवस्था आएको छ कि राष्ट्रिय अखण्डताको चाहिँ उहाँले एउटा औँला ठडाइदिनु भएको छ कि काहीँ आँच आउँछ कि राष्ट्र विखण्डको काम नहोस्, सिके राउत जस्ताको चाहिँ क्रियाकलापहरू नहोस्। अहिले चाहिँ सशस्त्र समूहहरू बाहिर गइरहेको छ, त्यसलाई मिलाउने political approach, administrative approach, diplomatic approach त हुनैपर्छ।
मनोज न्यौपानेजी, नेपाल प्रहरी सुरक्षा दिनको लागि सक्षम छ, अब त्यसमा कुनै शङ्का उपशङ्का छैन।
सक्षम कुनै छैन,
जस्तोसुकै अग्नि परीक्षा तपाईँहरू उत्तीर्ण हुन सक्नुहुन्छ।
एकदम तयार सक्षम छ, यसमा कुनै कमी छैन,
भ्रष्टाचार,
कानुनको अभाव छ तपाईँहरूलाई आजको दिनमा।
चल्दैछ। कानुन भन्ने कुरा कहिले पनि पूर्ण हुँदैन, यो कुरा समय सापेक्ष थपिँदै जाने, नयाँ क्राइम आउँदै जान्छन्, थपिँदै जाने, बन्दै जाने प्रक्रिया हो।
त्यसो भए ऐन कानुन अहिले आवश्यक छ नेपाल प्रहरीलाई।
ऐन कानुन केही ऐन कानुनहरू आवश्यक हुन्छन्, तर ऐन कानुन भन्ने कुरा कस्तो भने यो यतिले यति सीमित भन्ने कुरा हुँदैन। यो समय सापेक्ष परिवर्तन जहाँ हुँदै जाने, थपिँदै जाने, अन्य नयाँ नयाँ कानुनहरू, नयाँ नयाँ अपराधहरू आउँछन्, नयाँ नयाँ अपराधका प्रकृतिहरू आउँछन्, त्यसमा नयाँ नयाँ अपराध कानुनहरू बन्दै जाने प्रक्रिया हो। यो कानुन कहिले पनि पूर्ण हुँदैन, एकैपल्ट पूर्ण हुँदैन।
तर सङ्घीय ढाँचा र संरचना गयो नि हाम्रो देश नेपालमा।
हो,
नेपाल प्रहरी कसरी अगाडि बढ्छ, परिचालित हुन्छ?
यो प्रक्रियामा छ। यो नेपाल संविधान व्यवस्था गरेको छ। केन्द्रमा सङ्घीय प्रहरी र प्रदेशमा परिचालन के अरे प्रदेशमा प्रदेश प्रहरी रहने व्यवस्था गरेको छ। सो व्यवस्था अनुरूप के कसरी प्रक्रिया के कसरी हुन्छन् भन्ने कुराहरू यो त्यसका ऐन कानुन जुन एडमिनिस्ट्रेटिभ प्रक्रियादेखि सम्पूर्ण कुराहरू अहिले यसको चाहिँ कानुन निर्माणको चरणमा छ।
त्यसमा बलात्कारीहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएको छैन, मलाई धेरैले भनेका छन्, त्यसमा नेपाल प्रहरी चुकेको छ।
यो बलात्कारीलाई कारवाही गर्न नेपाल प्रहरी कहिले पनि चुकेको छैन। तपाईँको सम्पूर्ण बलात्कारी घटनामा एकाध कुनै ठाउँमा पहिचान भइसकेर नखुलेको भए अहिले
तर प्रदेश नम्बर 7 मा त आजको दिनमा छ नि बलात्कारीहरूलाई तपाईँले समात्न सक्नु भएन, जेलमा कोच्न सक्नु भएन।
आउँछ अपराध होइन आउँछ, खुल्छ होइन। कतिपय अपराधहरूमा तत्काल खुलेका छन्, तुरुन्त खुले, यसको सीमा हुँदैन। अनुसन्धानको एउटा कुरा समस्या भने के भने हामीले 10 वर्षपछि गएर पनि यहाँहरूको उदाहरणमा छन्। अब अहिले म यो उदाहरण नभनौँ, तर त्यस्ता घटनालाई 10 वर्षपछि चर्चित चर्चामा आएका घटनाहरूलाई 10 वर्षपछि पनि अपराधीलाई समातिएका
आइजिपी सर्वेन्द्र खनाल र तपाईँहरूको बिचमा राम्रो छ, यो टिमको बिचमा सहकार्य राम्रो छ नेपाल प्रहरीमा?
एकदम राम्रो छ, एकदम राम्रो छ, एकदम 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 राम्रो छ। उहाँहरूले हाम्रो लिडरसिप लिनुभएको छ, उहाँको लिडरसिपमा काम गर्नु रमाइलो पनि भएको छ, काम पनि प्रशस्त भएर गएका छन्। नयाँ नयाँ प्रक्रियाले अगाडि बढ्ने कार्यको थालनी भएका छन्।
त्यसमा तपाईँहरूको दायित्व र जिम्मेवारी भनेको सुरक्षा दिने मात्रै हो होइन देशको।
छोटो रूपमा त्यही भन्न सक्नुहुन्छ। तर त्यसका त्यति मात्रै होइन, त्यसलाई नभने प्रहरीका कार्य विविध कार्यहरू छन्। तपाईँको चाहिँ के अरे अहिले धेरै पानी जम्यो भने अहिले पानी परेर म तपाईँको इन्टरभ्यू दिन बस्दिनँ, जान्छु।
हो,
पहिले भुइँचालो आउँछ, तपाईँलाई अनुभव भन्नु भुइँचालो आउँछ, म नारायणीमा थिएँ, म आफू तल उत्रिसकेपछि म आफू ठिक छु छैन हेरेँ, म ठिक छु भनेपछि त्यसपछि मैले कहाँ कहाँ के के भने इमिडिएट मैले त 5 मिनट मात्रै, 5 मिनट पनि मेरो आफ्नो समयको लागि ख्याल गरिनँ। तर त्यसपछि मैले इमिडिएट ट्रुप्स तयार गरेर कहाँ कहाँ छन् म रेस्क्युमा लागेँ।
तर सुन तस्करीहरूलाई तपाईँले कारवाही गर्न सक्नु भएन, समात्न सक्नु भएन पछिल्लो समय।
दैनिक रूपमा समातिएका छन्, जतिसम्म समातिन सकिएको छ समातिएको छ। कति सुन आएको छ भन्ने रेकर्ड हामी कहाँ
गृहमन्त्री रामबहादुर थापाले मसँग भन्नुभएको थियो धमलाको हमलामा ठुलो माछालाई म समात्छु भनेर, खोइ त समातेको ठुलो माछा?
होइन। जति अपराध भएको छ अपराधको अनुसन्धानमा क्रम आएको छ। नेपाल प्रहरीले सकेसम्म यस फेजमा जहाँसम्म जानकारी प्राप्त भएअनुसार, सुराकी प्राप्त भएअनुसार, हाम्रो अनुसन्धान देखेअनुसार भेला परेसम्मको सुन चाहिँ
त्यसमा सुन तस्करी रोकिएको छ।
पक्राउ भएको छ। यी केही यताकता सुन यसपछि पनि त म अस्ति भर्खरै मात्रै भन्नु नागढुङ्गामा 6 केजी सुन समात्यो, त्यसको अगाडि 3 केजी समात्यो। एयरपोर्टमा पनि विभिन्न रूपहरूबाट नयाँ नयाँ समीकरणबाट चाहिँ सुनहरू आइरहेछन्, त्यो सुनहरू पक्राउ भइरहेछ। कति सुन आयो भन्ने डाटा चाहिँ प्रहरीसँग छैन। कति सुन ब्याङ्ककबाट कति किलो सुन बेचेर आयो, के अरे चाइनाबाट कति किलो सुन आयो भने सुन आएको त यो चाहिँ कुनै एलसीको रेकर्डमा आएको होइन, आउने छ भनेको सबै चाहिँ यो लुकीछिपी अवैध तरिकाले आउने हो। त त्यसरी आएका सुनहरू बरामद चाहिँ भएको छ।
त्यसको रक्षा गर्नु पनि सुरक्षाकर्मीको दायित्व र जिम्मेवारी हो। सशस्त्र प्रहरी, नेपाल प्रहरी अथवा नेपाली सेना, तपाईँहरू त्यसमा सफल हुनुभएको छ?
म तिनवटा कुरालाई कभर गर्छु यहाँले उठाउनु भएको चाहिँ राम्रो।
बुदागत रूपमा व्याख्या नगरिकन
एउटा सङ्घीयताको सुरक्षा ल्याउनु भयो, अर्को चाहिँ सुन तस्कर ल्याउनु भयो, सीमा ल्यायो, तिनवटालाई म कभर गरिदिन्छु। सङ्घीयताको लागि 2009 सालमा एउटा इन्डियाबाट आएको सहसचिव स्तरको बुच कमिसन आयो। हेर्नुहोस्, यो देशको चाहिँ एउटा जग बस्दा प्रशासनिक सुरक्षा र विकासको चाहिँ र राजनीतिको जग सिस्टम एउटा सरकार सञ्चालन गर्ने, राज्यको विकास गर्नको लागि एउटा त्यहाँ एउटा बुच कमिसन गठन भएको इतिहास छ। त्यो चाहिँ पहिलो एउटा खुड्किलो हो। त्यसपछि आएर प्रहरीको सुधार गर्नको लागि अब 2012 सालमा त्यसैको सुझाव अनुसार प्रहरी गठन भयो। पछिल्ला दिनहरूमा आएर जनआन्दोलनपछि आएर वीरबहादुर शाही पूर्व गृह सचिवको चाहिँ नेतृत्वमा कमाउ भयो। पछि सशस्त्र प्रहरी बल गठन गर्दाखेरि खेमराज रेग्मीको भयो। पछि गएर वामदेव चाहिँ गृहमन्त्री हुँदाखेरि आएर प्राध्यापक डाक्टर यहाँ पूर्व चाहिँ आएर न्यायाधिवक्ता युवराज सङ्ग्रौलाजीको चाहिँ उहाँको चाहिँ नेतृत्वमा भयो। भनेको मतलब यो पछि राजनैतिक ठुलो परिवर्तन आयो। हेर्नु त, संविधानै नयाँ आइसक्यो, तर यो देशको सेक्युरिटी सेक्टर रिइन्जिनियरिङ आजसम्म भएको छैन भने सङ्घीयताको बारेमा के भएको छ? भित्र कोठै कोठामा काम गरेको भए भिन्दै हो। यो आम सरोकारको विषय हो सुरक्षा भनेको। बन्दुक विदेशबाट ल्याउनु पर्ने, कपडा विदेशबाट किनेर ल्याउनु पर्ने, नीति चाहिँ हाम्रो चाहिँ आएर सिंहदरबारमा बन्ने, अनि हामीले योजना बनाउन के लुकाएर राख्ने हो र? जनताको सुरक्षा, राजनीति कसको लागि? जनताको लागि, जमिनको लागि र अनि आएर कानुनको रक्षाको लागि। तिनवटा कुरोको आधारमा चाहिँ देश बनेको हुन्छ। अनि स्काई चाहिँ अब आएर यो आइटीले स्काईलाई कभर गर्छ भनेको यो सङ्घीयतामा अहिले बनेको संरचनामा सङ्घीय सुरक्षामा र तलको चाहिँ जुन प्रोफेसनल सेक्युरिटीमा चाहिँ बिचको ग्याप छ, त्यो ग्यापलाई पुरा गर्ने षड्यन्त्र अहिलेसम्म बनेको छैन। मैले तत्काल बन्नुपर्छ।
त्यो संयन्त्र तत्काल बन्नुपर्छ भन्ने तपाईँको भनाइ।
हेर्नुहोस्, भएन भने भोलि के हुन्छ, भोलि पस्तामा जानुपर्छ, भोलि गोहीको आँसु ल्याउनुपर्छ। यही कुराहरू पटक पटक हामी तपाईँलाई आएर बोल्नुपर्ने हुन्छ यहाँ कि आएर त्यो अब यहाँ चाहिँ हेर्नुहोस्, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, गृह मन्त्रालयको बिचको चाहिँ त्यो बिचको त्यहाँ जुन ल्याप्सेस छ त्यो बिचको चाहिँ यहाँ आएर अहिले चाहिँ कहीँ पनि संयन्त्र बनेको छैन भने अहिले कुरा उठिसकेको छ। कर्मचारीको विवाद आयो, कर्मचारीले भनेको मानेन भनेर नेताहरूले भन्नुहुन्छ, त्यो भन्नु भनेको नेताको कमजोरी हो। मेरो घरमा छोराछोरीले मानेन भने मलाई लाज लाग्छ, कतिपय कुराहरू चाहिँ प्यारेन्ट्सले लाज मान्नुपर्छ भने they are the leader, they are our guardians. अब संहिताको कुरा यहाँ थाती राखेँ। दोस्रो तर्फमा चाहिँ भन्यो भने संहिताको लागि अब प्रहरी, सशस्त्र प्रहरी सेना छ कि संहितामा चाहिँ माथि रहने, तर पछि के घटना घटिसकेपछि मैले अस्ति पनि भनेको थिएँ, रकेटमा, प्लेनमा, हेलिकप्टरमा लगेर सुरक्षा गर्ने चलन केही हो र? अब त्यहाँ संयन्त्र पहिला फिजाएर राख्ने, कति बेला रुल अफ इन्गेजमेन्ट त्यहाँ आउँदैछु।
मैले सीमाको सुरक्षाको कुरा गरेको, सशस्त्र प्रहरीको दायित्व र जिम्मेवारी के हो?
अब त्यहाँ सुन्नुपछि त्यहाँ आउँछु। यहाँले तिनवटा कुरा उठाउनु भएको थियो, संहिताको चाहिँ संहिताको इन गर्छु, सुन र सीमामा स्पष्ट विचार र यथार्थ राख्नेछु कि त्यो संहिताकोमा चाहिँ अब ठुलो अर्को चाहिँ ल्याप्सेस आउँछ। अहिलेको प्रहरीको जुन 77 जिल्लामा गएको प्रहरी स्थानीय प्रहरीमा गएपछि प्रहरीको बिचको चाहिँ जनशक्तिको चाहिँ यो त्यहाँ आन्तरिक मिलान गर्ने, स्थानान्तरण गर्ने, सरुवा गर्ने, मिलान गर्ने समस्या आउँछ। त्यो समस्या भनेको अर्गनाइजेसनल डेभलपमेन्ट र अर्गनाइजेसन एक्सपान्ड गर्दाखेरि आउने ठुलो चाहिँ समस्या हो। त्यसलाई नितान्त एउटा पारदर्शी र एउटा चाहिँ इमान्दार भएर चाहिँ के गर्नु।
होइन, व्याख्या नगरिकन भन्नुहोस् ठाकुर मन्त्री।
दोस्रो, अब समय हो, ठिक छ, व्याख्या नगरौँला। दोस्रो कुराहरू अहिले चाहिँ 77 जिल्लामा सशस्त्र प्रहरीलाई लिएर राखेको छ होइन। त्यो चाहिँ त्यो अब समन्वयात्मक भङ्गमा जाँदाखेरि कानुन बनाएर लानुपर्छ। यदि सशस्त्र प्रहरीलाई जुन फैलाव गर्दै गएको छ, 14 जिल्ला बाहेकमा पुगिसकेको छ, त्यो चाहिँ क्राइसिसलाई सशस्त्र प्रहरीले चाहिँ अलिकति कोपअप गर्न सक्ने सङ्केत देखियो। अब म तपाईँको आउँछु सुनकाण्डमा। म इन्सपेक्टर हुँदाखेरि 50-51 सालमा एयरपोर्टमा 57 किलो सुनहरू समातेँ, 31 दिनमा मेरो सरुवा भयो। त्यति बेला बान्तोवा चाहिँ डिआई साहब हुनुहुन्थ्यो, उहाँको यति राम्रो इन्फर्मेसन आउँथ्यो कि I respect हिम. उहाँले चाहिँ आदेश दिनुभयो, समातेर ल्यायौँ। अनि $2,13,000 पनि समात्यौँ र त्यति बेलाको चाहिँ उत्तर कोरियाको एक्सलेन्सी के डिप्लोमेट्सको चाहिँ म्याडमलाई पनि निकाला भयो। तर 31 दिनमा मेरो सरुवा भयो। गल्ती गरे अब कारबाही गर्थ्यो होलान्। त्यो सुन त्यहाँ आएर अदालतमै पेस भयो। त्यो सुन लुगाउनुको लागि चाहिँ प्रमाण लुगाउनुको लागि गाह्रो परेको थियो।
तर सुरक्षाकर्मीले सुन लुकाउँछन् रे नि त,
अब हेर्नुहोस्, यही त भने लुकाएन नि, लुकाउने त्यो एउटा व्यक्तिले लुगाउन सक्छ।
संरक्षण गर्छन् नि सुन तस्करीलाई।
आएर पट्टा भाँच्यो भन्ने कुरा नि तपाईँहरूले चाहिँ आम सञ्चारमा भन्नुभएको थियो, खै त खोजी भएको, खै त कारबाही भएको। जहाँ ठुलो माछाको कुरा गर्नुभएको छ, ठुलो माछाको कुरा गर्दाखेरि सुन्नु, जनताको सरोकार हो होइन।
होइन, सुन तस्करीमा सुरक्षाकर्मीको संलग्नता देखिएको छ नि पछिल्लो समय।
एउटा व्यक्ति विशेषको संहिता नभए जुनसुकै नीति बने पनि, जुनसुकै साइन्टिफिक टेक्नोलोजी ल्याए पनि त्यहाँ कार्यान्वयन गर्ने व्यक्तिलाई मिलाएन भने त यो टेबल हल्लिएर यो हल्लायो भने हल्लिन्छ। त्यो चाहिँ गलत मनसायले मात्रै काम गर्ने। म भन्दैछु कि मुख्य कुराहरू जुन आयोग गठन भयो, पुलिसिङ छ नि, एउटा प्रहरीको प्रहरीत्वलाई चोरिदिनु हुँदैन। Don't state the policing from the police भन्छ क्या। पुलिसको काम गर्ने शैलीलाई अनुसन्धान गर्ने काम प्रहरीको हो भने अनुसन्धान चाहिँ गृह मन्त्रालयमा सहसचिवको जुनमा भयो। त्यति बेला मैले एउटा आर्टिकल लेखेको थिएँ, आम सभामा हेर्न सक्नुहुन्छ, साँगुमा छापेको छ, अन्नपूर्णमा छापेको छ, मैले लेखेको थिएँ। अब न्यायिक आयोग गर है, त्यो आयोगको मात्रै आएर पहुँच तागत पुग्दैन, ह्याकुलोले भ्याउँदैन भनेको थिएँ।
यसबारेमा हामी पछि कुरा गरौँ न ठाकुरमोहन श्रेष्ठजी।
अनि सुन्नुहोस्, ठुलो माछालाई ल्याउनलाई यो राजनैतिक नेतृत्व प्रतिबद्ध हुनुपर्छ।
ठ्याक्कै
जनताले ल्याउने दिन आयो भने चाहिँ त्यो नराम्रो हुन्छ।
त्यसमा हाम्रो देशको सीमाको रक्षा अब सुरक्षाकर्मीले गर्न सक्छन्।
अब सीमाको कुरा यहाँ सम्झ, सीमामा आयो। सीमा भनेको के भन्दाखेरि हाम्रो राज्यको पहिचान भनेको पहिलो जमिन, त्यो जमिनको जनता, अनि आएर हाम्रो कानुन हो। अब जहाँसम्म चाहिँ सीमाको कुरा छ, दक्षिणतर्फको खुला सीमा भनेको एउटा नेपालको लागि मात्र हानि अथवा होइन कि दुवै राष्ट्रको इतिहास सम्बन्धसँग गाँसिएको चिज छ। यसमा चाहिँ सन्धि आएर सम्पर्कका कुराहरूदेखि लिएर अब चाहिँ ग्लोबल इको चाहिँ सेक्युरिटीमा जानुपर्छ। यहाँ भएको काठमाडौँमा हुने घटनाले दिल्लीमा असर पार्छ र यो काठमाडौँमा हुने घटनाले अमेरिकाको चाहिँ आएर चाहिँ न्युयोर्कमा चाहिँ असर पार्छ। ग्लोबल सेक्युरिटीमा जानुपर्छ, कम्प्रिहेन्सिभ सेक्युरिटीमा जानुपर्छ भने संक्षेपमा स्पष्ट रूपमा चाहिँ सीमाको कुरा गर्ने हो भने सीमाको लागि अबको नेपाल सरकारले, अबको अहिले चाहिँ भारत सरकारले अथवा हाम्रो एउटा सम्माननीय प्रधानमन्त्रीज्यू ओलीज्यूले, उता भारतको चाहिँ एउटा छिमेकी राष्ट्रको सम्माननीय प्रधानमन्त्रीज्यू मोदीजीले नेपाल र भारतको बिचको डिमार्केसनलाई नक्सा यो भन्ने कुरा र के वास्तविक नक्सा के हो, नक्सा हामीलाई दिनुपर्छ। त्यो नक्सा दिएपछि आफ्नो आफ्नो ठाउँको सीमामा रहेर मात्रै अनि आएर भएको कानुनको प्रयोग गर्ने र त्यो सीमा बलियो नभएसम्म, सीमा व्यवस्थित नभएसम्म म पर्खाल लाउने कुराको म पक्षमा छैन, पर्खाल लाउने होइन, बरु जनताको लागि हामीलाई दैनिक चाहिँ कामको लागि अप्ठ्यारो पर्छ भने कतिवटा नाका खोल्ने, 100 200 कति खोल्ने, पञ्चायतकालमा 123वटा नाका खोलेको थियो, अहिले जम्मा चाहिँ भन्सारको 10वटा नाका छ। त्यसैले अब झन् बन्नुपर्नेमा नाका, बस्ती विकास बढी होला, गाउँ विकास होला,
त्यसमा नाका धेरै खोल्नुपर्छ सीमामा।
नाका खोल्नुपर्छ, टेक्नोलोजीले दिन्छ, कानुन चाहिँ प्लेनबाट जाँदैलाई केही गाह्रो भएको छैन भने त्यो सीमालाई चाहिँ अहिले चाहिँ इपिजीको रिपोर्ट पनि आउँदैछ बाहिर, चाहिँ हामी सुन्यौँ पढ्यौँ समाचार, इपिजीले ल्याएको रिपोर्टलाई पक्कै पनि अध्ययन गर्नुभयो होला। त्यो आएपछि दुवै राष्ट्रबिचको छ नि आरोप लाउने कामहरू, सीमामा बवाल भयो, झगडा भयो, लुटपिट भयो भन्ने झिनामिना कुरा भएको छ। कहिले कहिले मान्छे ज्यान मरेको छ, ठुलो भएको छ, ज्यान मर्नु त झिनामिना होइन। यो समस्याहरूको चाहिँ निम्त्याउने आधार के हुन्छ, सीमा नियमन गर्नै पर्छ भने यो सीमालाई नियमन गरेपछि अनि हाइवे सेक्युरिटी, तब सहरको सेक्युरिटी, मूल ढोका खोलेर यहाँ काठमाडौँमा चाहिँ आएर सिसिटिभी राखेर हतियार राखेर सुरक्षा हुँदैन।
आगमन श्रेष्ठजी, अब जाँदा जाँदा एकदम ठ्याक्कै तपाईँले क्लियर कट बताइदिनुहोस्, आजको दिनमा नेपाल प्रहरीले जुन किसिमको काम गरिरहेछ त्यसमा जनताले प्रश्न गरिरहेछन्, तपाईँहरूबाट कमी कमजोर नहोस्, जवानहरूलाई तपाईँले अनुशासनमा राख्न सक्नु भएको छ? नेपाल प्रहरीको सबै जवानहरूले राम्रोसँग काम गरिरहेका छन्, अधिकृतहरूले सिस्टममा हिँडेका छन्,
नेपाल प्रहरीले जहिले पनि आफ्नो काम, म क्लियर म भन्छु, नेपाल प्रहरीले जहिले पनि यसै स्थापना कालदेखि नै जनताको जीवधनको सुरक्षा गर्ने जिम्मेवारी लिएर काम गरिरहेको छ होला। काम कारबाहीमा यता कता नजानेर अथवा कसैको
तर आर्थिक लाभमा फँसेका छन् नि धेरै अधिकृतहरू।
कसै एउटा कुरा ऋषिजी, यो सबै समुद्रमा मोती पाइँदैन नि, पाइन्छ र? एकाध ठुलो सङ्गठनमा क्षेत्र हजारभन्दा बढीको सङ्गठनमा एकाधजनाले व्यक्तिगत नजानेर अथवा जानाजानी अथवा कुनै गल्ती नगरेका होलान् भन्न सक्दैन, तर एउटा व्यक्ति यत्रो सङ्गठनमा एउटा व्यक्तिले कुनै त्यस्तो कुरा गर्यो भन्दैमा यसको टोटल सङ्गठनको यसको प्रतिनिधित्व हुँदैन। उसलाई कानुन बमोजिम कारवाही जे हुनुपर्ने कारवाही हुन्छ यदि यता कता देखेका त्यस्ता कुरा कमी कमजोरी भएमा। र अहिलेदेखि प्रहरी जवानदेखि लिएर उच्चसम्म सबैजना नेपाल प्रहरीलाई कसरी जनताको सेवामा चाहिँ समर्पित गर्ने, कसरी जनताको चाहना अनुसारको चाहिँ काम गर्ने र जनताले चाहे जस्तो प्रहरी बनाउने भनेर कटिबद्ध भएर चाहिँ लागेको छन्। अलिकति समय लाग्ला, अझ योभन्दा बेटर सुधार गर्ला, किनभने एकदम एकदम नेपाल प्रहरीको अभिलाषा नै त्यही हो।
राम्रो काम गर्नुहोस्, जनताको मनमा बस्नुहोस्। यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. हस्, नमस्कार।
धमलाको हमला, धमलाको हमला, धमलाको हमला।